बुद्धानुस्सतिलाई जाऊँ ल। अब बुद्धानुस्सति भने ये केचि बुद्धं शरणं गतासे न ते गमेसन्ति अपाय भूमिं पाहाय मनुष्य देहं देवकाय परिपुरेसन्ति। ये केचि जुन व्यक्तिले बुद्धञ्च चार असंख्य 1 लाख कल्पसम्मभरि लोकतचर्य, ज्ञातचर्य, बुद्धचर्य भनेर यसरी चर्य तीन चर्यलाई आचरण गर्दै आउनुभएको हो। पञ्च महापरिचाकुलाई उहाँले एक्लै छुटकारा आउन मन लाग्थ्यो भने त कुन भवमा छुटकारा हुनुहुन्थ्यो अरे? सुमेध ऋषिको भवमा नै अहिलेभन्दा चार असङ्ख्य 1 लाख कल्प अघि नै मुक्ति हुन सक्नुहुन्थ्यो। त्यतिखेर दीपिङ्कर नामले बुद्ध भगवान उत्पत्ति हुनुभएको थियो, एक बुद्ध भगवान। तर उहाँ बुद्ध भगवानले दीपिङ्कर नाम गर्नुभएको बुद्ध भगवानले सबैलाई प्राणीलाई यसरी नै उपदेश गर्दै छुटकारा गराउँदै गराउँदै हुनुहुन्छ। अनि उहाँले बाटो नि चिन्नुभयो। अनि आचरण गर्दा यही हो बाटो, दुईटा बाटा छैन, जताबाट पनि पुग्ने एकै हो त होइन नि। अब यहाँ त जान्दिनँ म, यता अब थाहै जानुपर्छ नि, यता होला हो फुकेट हुँदी। भन्न खोजेको अब यता जान मन लाग्छ आफूलाई, यतातिर हिँड्यो भने अनि पुग्ने जग्गा एकै हो त। एक पाइलो यता हिँड्यो भने एक पाइलो टाढा भयो आफ्नो उद्देश्यसँग, 10 मिनट हिँड्यो भने त्यस्तै नि। तपाईँ हामीहरू जान मन लागेको सुगति निर्माण सुखको बाटो हिँड्नेछ दुःखको बाटोतिर भने त सुख पाइन्छ कि दुःख? अहिले धर्म मानेका भनेका लोकमा सबै व्यक्तिले सुखको इच्छा भएर हिन्दू माने पनि, बुद्धिस्ट माने पनि, क्रिस्तान, मुसलमान, अरू धेरै प्रकारका छन् नि प्रख्याति धर्म चाहिँ चारवटा। जे धर्म माने पनि किन मानेका भन्ने भने सुखको इच्छाले। अनि सुख साँच्ची मिलेछ त भन्दा दुःख मिलिरहेको छ, बुझ्नुभयो नि। अनि त्यो आफूले दुःख मिलेछ भन्ने देख्न सक्ने ज्ञान चाहिँ अलिकति चाहिँ हुनपर्छ है। त्यसमै भुलेर बस्यो भने त जानिन्न नि। अब एउटा व्यक्तिलाई क्यान्सर भएको छ, दुःख भइरहेको छ, क्यान्सर भन्ने नि थाहा छैन, यो त मलाई कति राम्रो भइदिएको अल्लाह सेना गरे जस्तो सोच्यो भने त केही लाग्दैन नि होइन। त्यस्तो भयो भने चाहिँ साँच्ची वास्तवमा चाहिँ दुःख। अब अलिकति दुःखलाई भनी हेर्न पर्यो। तपाईँ हाम्रो सम्पूर्ण शरीर दुःख भन्दा अहिले अलिकति गरम हुँदाखेरि पनि बसी खानु बनाउन चाहिँ बनाउँदैन, बनाउँछ। अनि त्यहाँ अलिकति पङ्खा तिनवटा जति घुमाइदिने भने त्यही पनि फेरि दुःख। यति बुझ्नुहोस्, अरू सबै बुझ्नुहोस्। बस्दा उठ्दा खाँदा सुत्दा कतिखेर सुख छ त? छैन। कतिखेर सुख दिन्न यो शरीरले। भगवान्ले मूर्खका आँखालाई छोडेर विद्वानका आँखाले हेर्नु भने यो शरीरले मुहुतम्पी भन्ने एक क्षणी पनि सुख भन्ने छैन भन्नुभएको छ नि। अहिले भन्न खोजेको तपाईँ हामीहरूको शरीर सम्पूर्ण यसरी दुःखले मात्रै डुबिरहेको छ। अनि भगवान्ले जो अघि भने दीपिङ्कर नाम गर्नुभएको भगवान्ले दुःखबाट छुटकारा हुने उपदेश गर्नुभयो, अनि प्राणीहरू आचरण गर्दै छुटकारा हुँदै गए। तर अहिले हामीले मान्दै गर्नुभएको गौतम नामले उत्पत्ति हुनुभएको सम्मा सम्बुद्ध भगवान हुने व्यक्ति के नाममा हुनुहुन्थ्यो अरे? सुमेध ऋषिको बाबामा आचरण गरेर छुटकारा गर्न सकेको भए, आचरण गरेको भए छुटकारा हुनुहुन्थ्यो, तर उहाँले गर्नु भएन। किनकि यहाँ भगवान्ले त छुटकारा गराउनु भयो गर्ने जति रका अहिले नरककालाई रहिरहेछन्, पशु कति छन् तिनीहरू एक दिन मान्छे हुन्छन्, तिनीहरूलाई कसले छुटकारा गराउला? अब बाटै चिन्ने छैन भने त हराइन्छ कि हराइन्न? निर्वाण जाने आफ्नो शरीरलाई यो शरीर कस्तो छ, रूप मन कस्तो छ, आफ्नो बारेमा केही थाहा छ तपाईँ हामीलाई? एउटा व्यक्तिले मान्छे भनेको के हो भन्ने भने अब खोन भन्न पर्ला, अलि लु भन्न पर्ला, त्यसैतिर गइन्छ होला होइन। तर वास्तवमा त्यसलाई मान्छे भनेको अर्थ असली चाहिँ के हो भन्ने भने थाहा आफूलाई प्रश्न गर्नु है एकपालि। भन्न खोजेको कहाँबाट आयो नि, जाने कहाँ जाने नि थाहा छैन, के लिएर जाने, कता गयो, को के केही पनि थाहा। अनि ज्ञानका आँखाले हिँड्दैछ कि अन्धकारमा हिँड्दैछ? अनि त्यस्तो अन्धकारमा हिँडेका व्यक्ति अब सही बाटामा पुग्छन् कि धेरै जस्तो चाहिँ भौँडीमै पुग्छन्? अन्धो व्यक्ति हिँड्यो भने अब राम्रो बाटो पनि बेला बेला त पुग्ला, तर धेरै जस्तो चाहिँ काँडाहरू भौँडीतिर पुग्छ नि होइन त? किन भन्दा अन्धो हो नि त। अनि तपाईँ हामीहरू त त्यस्तै अन्धा नि, केही त थाहा छैन कुन पाप कुन पुण्य, आफू बनेको के, यहाँ मन कस्तो छ, रूप कस्तो छ, यो मनले कसरी यो मन भएर आएको छ, रूप कसरी भएको छ, कसरी अडिएको छ, केले मार्छ, केही थाहा नै छैन। यस्तो अन्धकारमा डुबिरहेको छ, बुझ्नुभयो नि। अनि त्यसरी अन्धकारमा डुबेका व्यक्तिहरूलाई उपदेश अब सही बाटो नभई छुटकारा भइन्न। अनि दीपिङ्कर नाम गर्नुभएको भगवान्ले चाहिँ त्यसरी छुटकारा गराउँदै जाँदा अनि अहिले बुद्ध हुने, गौतम बुद्ध हुने जो ऋषिले चाहिँ नि सोच्नुभयो, यी प्राणीलाई पछि कसरी छुटकारा होला नि, मैले अब निर्माण लिन्न, यिनीहरूको लागि मैले दुःख आचरण गर्छु, पारामी धारण गर्छु भन्दै उहाँले पारामी धारण गर्नु न सुरु गरेर पारामी धारण गरेर 10 पारामी, कति पारामी? दान शील निकम पन्या उरिएन ते पञ्च खन्ति सच मदिठान मेतुपेखाति ते 10। कति भए? 10वटा पुगे। भाषा लाउनै पर्दैन, बुझिन्छ होइन, हाम्रै भाषा जस्तो। अनि यहाँ मैले अब आजबाट खोलिदिएको नि थिएँ। म चाहिँ नभएका देशना गर्न लागेँ। भगवानको गुणलाई मनस्वीकार गरे सुरक्षा गर्ने धर्म भन्दै आयो कि आएन? अनि त्यहाँबाट कस्ता हुनुहुन्छ भनेर अनि कति फल मिल्छ भन्ने अहिले देखाउँछु। भन्न खोजेको अहिले त्यस्तो दुःखले पारामी धारण गर्दै आउनुभयो, दान शील भावना यसरी प्राण त्याग गर्दै दान गर्दै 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 आएर अनि बल्ल भगवान हुनुभएको, यत्तिकै माथिबाट उत्रेर आउनुभएको चाहिँ होइन। एउटा गाउँको उकठा हुन त कति दुःख छ होइन? अनि थाइभरिको राजा हुन सजिलो छ? थाइभरिको राजा हुन राजाको जतिको यो चाहिँ हुनपर्छ पर्दैन, त्यति नै काम पनि गरेको यहीँनिर गर्न परेको हुन्छ त्यति नै। अनि अहिले भगवान भनेको त सानोतिनो शब्द हो। अब भगवान कस्तालाई भन्छ त्यसरी जाऊँ न त। अब कतिवटा शब्द छ नयाँ देखिनु भयो र मैले अब छिगा झार्दै देशना अलिकति गर्न खोजेको एउटो हुन्छ एउटो जस्तै छ। अब शब्द कतिवटा छ? के अरे के भनेको भन्ने भने यता तारा किन्न पुगिन्छ कि पुगिन्न? भगवान भनेको नि भगवान नि फा हो कि के भन्छ होइन? भनौँ त्यसरी त कहाँ पुरा भयो त्यो भएन नि। त्यो अर्थ थाईले के भन्छ भन्न लागेको होइन, बर्माले के भन्छ भन्न लागेको हो। त्यसको अर्थ चाहिँ के हो भन्दै अब आफ्ना छोराछोरीले नै सोध्यो भने के भन्ने, के भन्ने भन्ने आफूलाई नि आमा बाउले ठुली गर्नुपर्छ भनेर लगाएर नै ठुली गर्दै गर्दै आएका थाहा नै भन्न खोजेको। तपाईँ हाम्रो केही केही थाहा न, अन्धकारमा हिँड्ने कि हिँड्ने छैन? अरूको कसुर होइन, बुझ्नुभयो नि, आफूले खोजी नगरेको कसुर के हो? खोजी नगरेको। अहिले त खोजी गर्न आइयो नि होइन? अनि आएकालाई अलिकति बुझाउने कर्तव्य त भन्तेमा छ जस्तो लागेर मैले चाहिँ कर्तव्य पुरा गर्न भने नि केही हुन्न, बुझ्नुभयो नि। कर्तव्य छ नि, मैले चाहिँ मेरो टाउमै जस्तो लिन्छु नि त फेरि पलङ्कमा बसेँ भने। अहिले भगवान्को अर्थ कतिवटा अरे? उहाँको सही सत्य भगवान, सही सत्य जान्नुभएको भगवान्को गुणलाई मनस्वीकार गरेर मिल्ने फललाई देखाउने उद्देश्य हो असली। आज चाहिँ विशुद्धि मार्गमा 14 प्रकारका देखाउनु छ, ती सबै भन्छु अहिले। त्यो भन्नको लागि कस्ता भगवान हुनुहुन्छ भन्दा अलिकति भनेको, अनि भगवान्को अर्थ नि बुझाउन पर्ने खालको देखेर अनि त्यही भएर भगवान्को अर्थ लाउन खोजेको असली चाहिँ, नभए यो सबै केही नभनिकन एकचोटि अर्थ भन्छु भनेर चाहिँ उता भगवान्का गुणलाई 14 प्रकारले बताउनु छ विशुद्धि मार्गमा। त्यसलाई भन्नुभन्दा पहिला अहिले भगवान्को अर्थ, भगवान्का शब्द कतिवटा अरे? भन्नुहोस् के हुन पुण्य मिल्छ होइन त, कि डाखे भ्याइन्छ भने भगवान्को अर्थ भङ्ग रागो भङ्ग दोषो भङ्ग मोह सब्बानी अकुशलानी भङ्गायति ती भगवान। अरे भगवान्को अर्थ, भगवान भनेको अर्थ जान्ने हो है अहिले। भङ्ग रागो भन्ने लोभ भन्ने चाहियो चाहियो भन्ने तृष्णालाई भङ्ग हटाइसक्नु भएको अरे भगवान। भगवान भनेको के अरे? चाहियो भन्नेलाई हटाइसक्नु भयो। चाहियो भन्ने नै छैन भने अब पत्नी पति हुने छोराछोरी हुने हुन्छ? हेर त भगवान कि बुढी अरे भने राम्रो सुनिन्छ? भगवान कति लोभी हुनुहुन्छ भन्ने नि राम्रो सुनिन्छ? सुनिँदैन। एउटा आफ्नै साथी त कति लोभी छ अरे भन्दाखेरि आफैलाई लोभी छ भन्यो भने त मनपर्छ। अनि भगवान भनेका लोभी हुन्छन्, अनि लोभ नै चाहियो भन्ने नै छैन भने छोराछोरी दम्पत्नीहरू हुन्छ। भङ्ग रागो भङ्ग दोषो भने दोष भने रिसलाई पनि भङ्ग हटाइसक्नु भएको अरे भगवान भनेको अर्थ। को भन्दै मैले यहाँ भने भगवानको अर्थ मात्रै बुझाउँदैछु नि, रिसलाई हटाउनु भएको। अब तपाईँहरूलाई कोही रिसाएको मनपर्छ? आफ्नै बहिनी दिदी आमा नै कति माया लाग्ने है, साथीहरू कति पहिला साथी भइरहन्थे, यसो एकैछिन रिसाए 5 मिनट जति भने त्यतिखेर मौना हुन्छ कि हुन्न? त्यो एकैछिनै उनीहरूको चाउले कि अब क्लेश त हटाएको छैन नि पृथकजनले होइन त। अनि अलिकति यसो रिसाउँदाखेरि त त्यो बेला यान्दु भइरहेका हुन्छ। त्यो बेला आमालाई त यान्दु, छोराछोरीलाई त यान्दु एकछिन हुन्छन् कि हुन्न? भन्न खोजेको रिस भनेको खतरा हो भन्न जनाउन खोजेको।
रिसलाई राम्रो भन्ने नि हुन्छ नि त कतिपय, बुझ्नुभयो नि। मैले एकैचोटिमा के उरु यसलाई मैले ठिक पारिदिएको भन्दै हेर्नु न गौलिन्छन् अझै है लोकमा, त्यो रिसलाई अझै साधुकार गर्नु कि जस्तो नि त। भने अहिले त्यसरी अब यसो छोङ्क व्यक्ति कोही रिसायो भने त राम्रो देखिन, अब भगवान् रिसले सराप्नु भयो अरे के भने त राम्रो देखिन्छ। भगवान् भने असली भगवान् रिसाउनुहुन्छ अरे त, रिसाउनु न भगवान् भनेको अर्थ भङ्ग रागो भङ्ग दोषो भङ्ग मोह, मोह भन्ने अविद्या अन्धकारलाई नि हटाइसक्नु भएको हुन्छ, जान्नु न भन्ने केही पनि हुँदैन। अनि भगवान्को त्यही हिसाबको अब बुझ्ने गरी भने डिग्री उसको अब काम अलि ठुलो काम गर्ने व्यक्तिको भयहरू हुन्छ कि हुन्न? हुन्छ नि। जति ठुलो काम गर्यो त्यसको त्यति पढालेखाहरूको भयहरू हुन्छ। अब त्यस्तै भगवान्को पनि भगवान् हुने एकछिन भय त हुनपर्छ कि पर्दैन? त्यो चाहिँ मैले जाने जस्तो उपमा दिएको नि, बुझ्नुभयो नि। भने अब त्यस्तै हिसाबको अब भगवान् हुनलाई अब चिन्ह छ भने अहिलेको भगवान्को अर्थ को कता एकैचोटि नमान्दैमा के बिग्रिन्छ? नमाने तँलाई नरक झार्छु भन्ने नि कसैले भन्छन्? जुन धर्म पनि है, बुझ्नुभयो नि। अझै मैले त पढेको छैन नि यो धर्म नमाने झार्छन् तल भन्ने अनि मार्छन् भन्ने नि सुनेको छैन। भने एकछिन नमानिकन होस् है, यो चाहिँ मैले तपाईँलाई छेकान गरेको है, कुनिरो गरेको नि। अहिले जस्तै अब भगवान्लाई आफूले मान्न ढोग्न छ भने पनि जे गर्नलाई साँच्ची भित्रबाट है एकैछिन केही नगरिकन आफूले भगवान्को कस्तालाई भन्छ भने उसको एकछिनलाई खोजी गर्न पर्यो कि परेन? त्यो एकछिनलाई खोजी गरेर गुण सम्पन्न छ भने अब भगवान् भनेर ढोगेको गल्ती हुन्छ? हुँदैन। अनि अहिले भगवान् भनेको अर्थ भने लोभ हुँदैन कि हुन्छ जस्तो लाग्छ? लोभ हुन्न, रिस मोह पनि हुँदैन। सब बानी अकुशलानी भङ्गायति ती भगवान, सब बानी सम्पूर्ण अकुशलानी भने अकुशलहरूलाई भङ्गायति ती भगवान, सम्पूर्ण लोभ दोष डाँड आरिस अभिमान आदि गरिएका सम्पूर्ण अकुशलहरूलाई हटाइसक्नु भएकोलाई भनिन्छ के? भगवान अरे, बुझ्नुभयो नि। अनि त्यस्तो भगवानलाई आफूले साँच्ची चिनेर अघि भन्नु कति दया करुणाले पारमी धारण गरेर यसरी बुझाउने हुनुभएको भगवानको साँच्ची सही सत्य जान्नुभएको भगवानलाई आफूले मनन गर्ने भने अब लोभै छैन, रिस दोष आश केही पनि नभएका, नराम्रो अकुशल नभएका भगवान मन शान्ति कस्तो होला आफै मनन गर्ने होस् त। अहिले ध्यान बस्ने झन् कति थाहा भइसक्यो नि, सजिलो छ हटाउनलाई। अनि भगवान्लाई कसैले यो नराम्रो यो राम्रो यो निर्माण जाने बाटो भन्दै कसैले भनिदिएको हो त? गुरु बिना स्वयं आफ्नै ज्ञानले बुझ्नुभएको। अनि त्यस्तो कति त्यतिकै हिसाब हेरेर चाहिँ गर्नुभएको छ है। अहिले यहाँ सबैलाई ध्यान बसेको यानि देशना सुनेको एकै बुझिन्छ, कसैलाई थोरै बुझिन्छ, कसैले धेरै, कसैलाई समाधि हुन्छ, कसैलाई हुन्न, त्यस्तै हो। भन्न खोजेको आफूले लिएर आएको नि फरक छ कि छैन? त्यस्तै अब अनि राम्रो समाधि हुने राम्रो ज्ञान तेजिला भएकालाई राम्रोले मिलेको कि नराम्रोले? अनि एउटा साधारण अलिकति समाधि हुन अलिकति उपदेश गरिसकेकोलाई बुझ्ने भाषाले गाउँले भाषाले भनेको बुझ्नलाई त लिएर आउन पर्छ राम्रो भनी। भगवान जस्तो हुनलाई कति ल्याउन पर्ला त्यति बुझ्नुहोस्। कति ल्याउनु भयो भन्ने मैले भन्ने शब्द छैन, त्यसलाई मात्रै भन्दै गयो भने उताको अघि फल मिल्नेलाई भन्न समय मिल्दैन है। मैले चाहिँ एक दिन गरेको त्यसो एक दिन त्यति नै भ्याउँछु, त्यही भएर समय कट्छ नि, बुझ्नुभयो नि। त्यति धेरै पारामी धारण गरेर आउनुभएको, देशना सुनेर मात्रै गरम भएको हो कि देशना रोकेर बसी हेरौँ गरम हुन्छ कि हुन्न? हुन्छ। अब गरम हुन्छ अनि एकछिनमा हराउँछ नि होइन, नित्य केही छ त छैन नि। त्यसरी मनन गर्नुपर्छ। अब गरम भयो भने त्यहीँतिरै जाने भने झन् गरम भएर फटफट भएर के के खोलम पनि हुन थाल्छ भने अहिले साँच्ची हो सरी सही भगवान्लाई आफूले मन स्वीकार गर्यो भने मिल्ने फललाई भन्न आज इच्छा गरेको छु भने हो। त्यो साँच्ची आफूले मनन गरियो भने हो त्यो फल पनि मिल्छ, सुरक्षा पनि आफूलाई हुन्छ। अनि कसरी सुरक्षा त हुन्छ? भगवान्को नाम लिँदैमा भन्दा भगवान्को गुणलाई मन स्वीकार गर्दा, नामलाई यसो गरेर मूर्तिलाई भनेको गुण अघि भनेको लोभै छैन, लोभ नहुनु भएको भगवान भनेर मनन गर्ने भने अरहम सम्पूर्ण क्लेशलाई हटाउनु भएको भगवान भनेर साँच्ची न्योट्टा गरेर आफूले मन स्वीकार गर्ने आफूमा ढाकुर्या हुन्छ कि हुन्न? मैटु जस्तो आफूले मुही भगवान्को जस्तो त आउँदैन, तर आफूले लो भटाउनु भएको भगवान् भने मन शान्ति हुन्छ कि अशान्ति? किन उताको आयौँ राम्रो भएर, असली आयौँ भएर, बुझ्नुभयो नि, मेटु कुरा भयो जस्तो। त्यस्तै लो भटाउनु भएको भगवान् आफूले अब जसरी बुझिएछ भगवान्का गुण त्यसरी मनन गर्ने भने फल मिल्छ कि मिल्दैन? आजको देशनाले भन्ने हो भने सुरक्षा गरिदिने धर्म हुन्छ आफूमा गरियो भने बल्ल, बुझ्नुभयो नि। अनि अझै आज अलिकति भगवान् नै चिनाउन पर्यो अलिकति। यो चाहिँ अब भन्ने मेरो उपमा हो है। अब मेरो उपमा अनि अलिकति गल्ती भयो नि हुनसक्छ, सही भयो नि हुन। सर्वयुक्त ज्ञानले गर्नुभएका अघि अघि हिजो अस्ति यानि अहिले पछि गर्दै आने पछि गर्ने धर्म देशनाहरू चाहिँ भगवान्ले गर्नुभएको देशना भने चाहिँ गल्ती बिल्कुलै हुँदैन, बुझ्नुभयो नि, सर्वयुक्त ज्ञानले गर्नुभएको। अब मैले चाहिँ अलिकति तपाईँलाई बुझ्नलाई सरल हुनको लागि बुझाएको उपमा कुनै देखा चाहिँ सही भयो नि हुन्छ, तौटेर भयो नि हुन्छ, नभए नि हुन्न, बुझ्नुभयो नि। त्यसरी नै छुट्याउनुहोस् है। आफ्नो उपमा भने आफूले मेरो हो भनेर भन्नुपर्छ, नभए सुन्नेले भगवान्कै उपमा लिएर हुँदैन। भने अहिले एउटा व्यक्ति एउटा गाउँ घनघोर जङ्गलमा गयो, अनि जाँदाखेरि त्यहाँनिर असली सुन पनि छ, डम्मै पहेँलो सुनै, पहेँलो सुनै सुन, अनि यतापट्टि नक्कली सुन पनि सेतो हुन्छ कि पहेँलै हुन्छ? अब उपमा मिल्छ है तपाईँ हामीलाई। अनि यता पहेँलै सुन छ, असली सुन, नक्कली सुन पनि छ। अनि एउटा व्यक्ति गयो, तर त्यो व्यक्ति फेरि फर्केर आउँदा सुन काम लाग्छ कि लाग्दैन? सकिएकै छैन नि त देशना नि, कतिको ध्यान लाउनु छ भन्दै नि परीक्षा गरेको। अनि अब त्यसले आउँदाखेरि असली सुन ल्यायो भने चाहिँ एक बिसा ल्यायो भने एक बिसा मुताबिक काम हुन्छ कि हुन्न? कहाँ छ नसोध्नुहोस् नि, उपमा दिएको नि। तीन बिसा ल्यायो भने तीन बिसा मुताबिकको फाइदा हुन्छ कि हुन्न? तर त्यो व्यक्तिले ल्याउन पाउँछ, राख्दै बोक्न सक्छ पाँच बिसा, पाँच बिसा बोक्न सक्छ भने अब त्यसले कुन असली कुन सही भन्दै सुरुको व्यक्तिले सुन चिन्छ? रङ एकै छ, चिन्छ? ज्ञान लाउनुहोस् है, यो जग्गामा तपाईँलाई बहुतै हित कल्याण हुन्छ नि। अनि चिन्दैन अब। अनि त्यहाँनिर जे सुकै होस् भनेर सुन असली चार बिसा जति बोको, एक बिसा जति नक्कली बोको भने आयो भने पाँच बिसाको पैसा मिल्छ आउँदा? सुन दोकानकाले चुट्न पनि सक्छ नि, मलाई ल्याएर बेचिस् भन्ने हो कि होइन? बुझ्नुभयो नि। अनि होइन अब कुनै व्यक्तिले केही पनि जान्दैन भने त नक्कली मात्रै बोकेर आउन पनि, बुझ्नुभयो नि। अब त्यसले सुन बोक्न छ भने पहिला सुरु के गर्नुपर्छ? कुन असली पहिला छुट्यायो भने बल्ल त्यो छुट्याउन कोसिस गरेको त्यसको गल्ती हो, सबसे यही हो कि होइन? छानबिछान गर्दैमा केही बिग्रिन्छ? सुन बनेको के हो? अहिले फेरि उपमेय बुझिसक्नुभयो होला तपाईँहरूले बुझ्नेले चाहिँ। अनि त्यहाँबाट अब त्यसले छानबिछान गर्छु भन्यो, सुन कुन असली नक्कली भन्यो भने त्यसको गल्ती हो? त्योभन्दा आइतिर केही छ त? अब त्यसले यत्तिकै कसरी कोतार्ने कि के गर्ने कि त्यसलाई थाहा छैन भने पहिला सुनारकामा जानुपर्छ, यानि सुन असली नक्कली छुट्याउन जान्नेकामा जानुपर्छ कि पर्दैन? त्यसलाई हो है यो गर्नुपर्ने। अनि त्यहाँबाट अब गयो भने अब सुन यसरी यसरी अब यानि पोलेर हुन्छ कि के गरेर कोतारेर हुन्छ कि कसरी सेट्याउने जग्गा भन्दैला सेट्याउने नि। अब त्यसले जानेर आयो भने एउटा विद्या पायो कि पाएन? अनि त्यो विद्या पनि जरुरत छ कि छैन त्यो उपमा? अनि त्यहाँबाट अब त्यसले सिकेर आयो, अब त्यो सुनमा आगोमा हालेर थाहा हुने रहेछ भने त्यसले आगोमा हाल्न खोज्यो भने उसको गल्ती हो त? हाल्नेको गल्ती होइन नि, अब हाल्छ नि उसले त, नभए नोक्सान हुन्छ नि होइन त? अनि जुन चाहिँ सुनले आगोमा हालाइ खान्न भने त्यो शङ्का भयो कि भएन? यो यागाइनो होइन त नजामेको छिन्, यागाइनो म्याच हालिसकेको छैन नि आगामा, यागाइनो नक्कली हुनलाई त्यही चारो भयो कि भएन? छानबिछान गर्नलाई उसले दिनपर्छ कि पर्दैन त्यो सुनले? यति हो उपमा, बुझ्नुभयो। अब उता जान्नमा लामो हुन्छ। त्यस्तै अब सही भगवान्लाई चिन्नु छ भने अघि सुन जस्तो सबैलाई एकै राखिदिने, टाँसी अहिले यसरी राखे जस्तो। त्यो मैले उपमा दिएको भने अघि भनिसकेँ नि, सही भयो नि हुन्छ, गल्ती भयो नि हुन्छ, बुझ्नुभयो नि। अनि आफूले टाँसी राख्ने, अब लोकमा जति भगवान् भन्छ नि आउनु होइन। अनि त्यहाँबाट अघि भने जस्तो भगवान् भनेको कस्तालाई भन्छ? अहिलेले सुन यत्तिकै बोकेर हिँड्यो भने त एक बिसा नक्कली पऱ्यो भने एक बिसा मुताबिकको दुःख हुन्छ कि हुन्न?
बुझ्नुभयो? तपाईँ हामीहरू पनि मर्ने बेलामा आश गरेर बस्यो, के गर्यो चिन्दैन नि भगवान् असली भनी, अनि सुनारले अघिको सुन बेच्न जग्गाकोले नक्कली गरेर बेच्न खोज्यो भने गाली नि खाइन्छ खाइन्न? अनि तपाईँ हामीले त अब भगवानै कसरी अघि सुन कसरी चिन्ने भने विद्या सिकेन भने त्यसले दुःख पाए। त्यस्तै भगवान् कस्तालाई भन्छ असली पहिला त्यो मेघो निकाल्नुपर्छ, बुझ्नुभयो नि, आफूभन्दा जान्नेलाई, बुझ्नुभयो नि, भगवान् कस्तालाई भन्छ। अनि त्यो निकालेर सेन्सेट गर्न खोजेको नै त्यसको गल्ती हो त। त्यसरी सेन्सेट गर्नै खोज्दैनन् अनि मान्दिनँ नि बरु, होइन? यो चाहिँ मेरो चित्तले भनेको नि त्यो चाहिँ फेरि, बुझ्नुभयो नि। अनि पहिला कस्तालाई भगवान् भन्छ, अनि भगवान्को गुणलाई हेरो, अनि बल्ल मान्ने भने नि मान्ने, ढोग्ने भने नि ढोग्ने, जे गर्ने त्यहाँ पछि ज्ञान आफ्नो भयो भने त जे गर्दा नि भएन त, भयो नि, आफूले बुझ्यो भने। अनि सही सत्य भगवान् उत्पत्ति हुनुभएको नि समय भए नि हुन्छ, उत्पत्ति नभएको बेला भए नि भगवान् च्याउ पलाएको जस्तो फर्रै पलाउँछ नि त, पलाउँदैन नि, भएको बेला नि हुन्छ, नभएको बेला नि हुन्छ। अब यहाँ थाईमा भयो सही सत्य सही भगवान् भए नि हुन्छ, नभए नि हुन्छ, हो त्यस्तै नि जग्गा परमा आफूले खोजेको जग्गामा। अहिले तपाईँलाई मात्रै गरेको होइन नि त यो देशना, होइन त, बुझ्ने गरी भनेको। अब जहाँ जहाँ आफूले सही सत्य भगवान् बुझाउन सक्ने व्यक्ति हुन्छ, भगवान्को समयमा त्यसरी नै खोजी गर्थे, बुझ्नुभयो नि। अब अहिले सम्मा सम्बुद्ध भगवान्लाई त एउटा ब्राह्मणले, सुभद्र नाम गरेका ब्राह्मणले भगवान् उत्पत्ति हुनुभयो, उनलाई जान्न मन लागेको चावडा थियो। अनि त्यहाँबाट भगवान् कति उमेरमा भगवान् हुनुभएको अरे? 35 उमेरमा। अनि सानै हुनुहुन्छ अहिले, अलिकति छिप्पी नदेओस्, पछि सोधौँला अरे भगवान्लाई कसो अरे, सानै हुनुहुन्छ, छिप्पी नदेओस् अरे। अब त्यतिखेरका भगवान् पुराना काश्यप, मक्खली कोसल आदि गरेका 6 जना वृद्ध थिए नि त, म भगवान् म भगवान् भन्दै बसेका, तर लोभ डोर डाँड आदि सराप्ने सबै तिनैमा छ फेरि है। को अरे? पुराना काश्यप, माखाली गोसल आदि गरेका 6 जना, नाम पुरै जान्न मन लाग्यो, पिटक जान्न मन लाग्यो भने चाहिँ मसँग उता कमरामा आउनुहोस् ल। अनि त्यहाँबाट सबै तिनैमा नि त लोभ दोष डाँड आदि गाली गर्ने सराप्ने तिनीहरूमै हो हुन चाहिँ फेरि। अनि त्यहाँबाट उनलाई चाहिँ थाहा छैन नि त, भगवान् चिन्दैनन्। अहिले भनेको सुन नचिने भए त अब दुःख हुन्छ कि हुन्न? अनि चिन्दैनन् तिनले। अनि त्यहाँबाट विचार गरे, भगवान्को नाम प्रख्याति भयो नि सही सत्य धर्म देशना गरेर, सोच्छु हुन्छ अरे मनमा, अलि सानै छन् छिप्पिउन्। जस्तै अब सुईहरू डाक्टरसँग जान पर्यो भने अलिकति इन्चेटा भएको डाक्टरसँग बल्ल सुई हान्न मन लाग्छ नि होइन त, हो त्यस्तै होला, को चाहिँ साह्रो गरिदिनुहोस् नि। तर भगवान्मा त्यसो गरेर चाहिँ गरेर गर्ने होइन नि होइन, ज्ञानमा त। अनि त्यहाँबाट तिनले छिपिन दियोस् छिपिन दियोस् भन्दै थिए, पछि अन्तिम भगवान् परिनिर्वाण हुने बेलामा, अब परिनिर्वाण हुनुहुन्छ कुशीनगरमा मल्ल राजाको त्यसमा जग्गामा भन्दाखेरि त उनलाई अब सोध्न नपाइन भने त जग्गा पाउँदिनँ मैले भनेर अनि त्यहाँबाट दगुरेर जान्छन्। अनि सबै अब भगवान् परिनिर्वाण हुने बेलामा भगवान्लाई सबैले भेटेर भगवान्लाई विश्राम गर्न दिएका थिए। अनि उनी जबरजस्ती घुस्न खोज्दाखेरि आनन्दले रोक्दाखेरि अनि भगवान्ले पछि आज्ञा दिनुहुन्छ। अनि उनले त्यहाँ प्रश्न गर्छन्। भन्न खोजेको भगवान्को समयमा पनि यसरी छानबिछान गर्ने थिए कि थिएनन्? थिए नि। अनि छानबिछान गर्नेले भेट्छ कि नछानबिछान गर्नेले, त्यो भन्न खोजेको। अनि तिनले आएर सोध्छन्, भगवान्का अन्तिम श्रावक हुन् अझै तिनी, किनकि ज्ञान पाए अन्तिममा, बुझ्नुभयो नि, जन्म मरणबाट छुटकारा हुने ज्ञान पाए, धन्न पछि बानी गएका थिए। अनि त्यहाँ तिनले सोधेको नि भनिहालौँ न त होइन, के के सोध्यो भन्ने, आकाशमा हिँडेका पाइला हुन्छन् कि हुन्नन् भगवान् अरे। अनि भगवान्को शासन बाहिर ज्ञान पाउने यानि मुक्ति हुने, सुख पाउने, साँच्ची असल सुख पाउने हुन्छन् कि हुन्नन् भगवान् अरे। अनि संस्कार भनेको बनाएको धर्म कुनै चिज जे एउटा चिज छ संस्कार धर्म नित्य छ कि छैन, कुनै जत्रो सानो भए पनि अरे नित्य हुन्छ कि हुन्न। अनि भगवान्को चित्तलाई कसैले हल्लाउन सक्छन् कि सक्दैनन् भगवान् भनेर प्रश्न कति गरेका अरे। अनि भगवान्ले आकाशैव पदम नथि श्रमणे नथि बाहिरे संखार ससस नथि नथि बुद्ध नमी चित्तम भन्दै अन्तिम भगवान्ले तिनलाई त्यहाँ देशना गरिदिनु भयो। आकाशैव पदम नथि, आकाशैव आकाशमा हिँड्ने व्यक्तिको पदम भन्ने पाइला चाहिँ नथि हुन सक्दैनन्, हुन्नन् अरे। श्रामणे नथि बाहिरे, बुझ्नुभयो नि, अर्थ लाउन परेन नि। उनले सोधेका चाहिँ के अरे, भगवानको शासनदेखि बाहिर मुक्ति हुने यानि ज्ञान पाउने हुन्छन् कि हुन्नन् भन्दा भगवान्ले श्रामणे नथि बाहिरे अरे संखारा ससत नथि अरे। कुनै संस्कार संस्कार भनेको बनाएको कुनै जे चिज पनि नित्य भन्ने चाहिँ केही हुँदैन। यति एउटा भगवानको बाणीलाई मनन गरेर बस्ने भने कति शान्ति हुन्छ कि हुन्न?
ड्याम्मै को मरो, बनाएको त हो कि होइन, कर्म चित्त ऋतु आहारले यो शरीर सबै अनित्य त हो मनन गर्ने शान्ति हुन्छ कि हुन्न? त्यति एउटा मनन गर्ने बित्तिकै है आइफो डम्मै फुट्यो यानि हरायो, सबै नित्य त हो भन्ने मनन गर्ने शान्ति हुन्छ कि हुन्न? रो र कराएर चिच्याएर आउँछ। नथि बुद्ध नमी चित्तम, भगवानको चित्तलाई कसैले हल्लाउन सक्दैन। आकाशे व पदम नथि, आकाशमा हिँड्ने व्यक्तिको पाइला हुँदैन। नथि सामडे बाहिरे, बाहिरे भन्ने भगवानको शासन बाहिर चाहिँ, यसलाई अर्थ दिन्छु पिर नगर्नुहोस्, शासन बाहिर चाहिँ मुक्ति हुने व्यक्ति, ज्ञान पाउने व्यक्ति भन्ने चाहिँ नथि हुन। किन चाहिँ भन्दाखेरि अष्टाङ्गिक मार्ग छैन भने त्यहाँ निर्वाण भन्ने। अष्टाङ्गिक मार्ग भनेको के हो भन्दा विचार गर्नुहोस्, जहाँ चाहिँ अष्टाङ्गिक मार्ग छ त्यहाँ सही सुख पाउने, निर्वाण पाउने जग्गा हुन्छ, मुक्तिको बाटो। अष्टाङ्गिक मार्गमा शील मार्ग तिनवटा, राम्रो बोल्नु, राम्रो काम गर्नु, राम्रो व्यभिचार गर्नु। त्यस्तो नै छैन भने अब मुक्ति हुन्छ? त्यो अच्छे क्या बल्ल जग मात्रै हुँदैछ है फाउन्डेसन। अनि त्यहाँबाट शील भयो भने अब समाधि, राम्रो कोसिस, एकाग्रता हुन कोसिस, अनि सती, अनि एकाग्रता भन्ने समाधि मार्ग तिनवटा, सम्मा वायाम, सम्मा सती, सम्मा, अनि राम्रो देख्नु सम्मा दृष्टि। बुझ्नुभयो नि, यो शरीरमा मन कस्तो छ, रूप कस्तो छ, केले बनायो, सम्पूर्ण मसिने गरे शरीरको स्वभाव धर्मलाई देख्यो भने बल्ल सम्मा दृष्टि, अनि त्यसलाई नै विचार गरेको सम्मा सङ्कल्प। अनि शील मार्ग तिनवटा, समाधि मार्ग तिनवटा, प्रज्ञा मार्ग दुईटा, जोड्दा अष्टाङ्गिक मार्ग, आर्य अष्टाङ्गिक मार्ग। त्यो नै छैन भने मुक्ति छ त? अब कहीँ जान मन लाग्छ भने त्यहीँ कहीँ जान, यहाँबाट अहिले पतुनाम जान मन लाग्छ भने नि जानिएन भने बाटो कहाँ हो, के चढ्ने हो, कसो कसो भने सिक्न पर्छ कि पर्दैन? त्यहीँ जाने त सिक्न पर्छ भने साँच्चै मुक्ति हुने बाटो सिक्न पर्छ कि पर्दैन? अनि त्यहीँ जान यानि बर्मा जानलाई त कति दिन आफूले जग्गा खोज्ने केहरू सिक्न पर्ने हुन्छ होइन त? अनि मुक्ति नै हुने जग्गालाई अब एकैछिनमा बसेको करले बसेको बसाइले त बुझिन्छ? अरूको आइए हो कि आफ्नो आइए हो? अनि मुक्ति नै हुने त खोजी गर्नुपर्छ नि होइन त? अनि हो त्यसरी खोजी गर्नुपर्छ। अनि हो त्यो मार्ग देखाउनेलाई के भनिन्छ अरे? भगवान, सही भगवान। के भनिन्छ? हो त्यस्ता भगवानको गुणलाई मनस्वीकार गरियो भने सुरक्षा गर्ने धर्म हुन्छ। अनि हो त्यो मनस्वीकार गरियो भने के फाइदा मिल्छ भने अब आज भन्छु। अब भावना बुद्धानुसति मेतञ्च अशुभ मरण सती इतिमा चतुरारका भिक्षु भावेव शीलवा भन्ने नम्बर 1 भगवानको गुणलाई मनस्वीकार गरियो भने आफूलाई सुरक्षा गर्ने धर्म हुन्छ भन्यो कि भन्दैन? भावना गर्ने भोरीमा अरे अति उत्तम भावना चाहिँ नि बुद्धानुसति हो अरे। के हो अरे? बुद्धानुसति अरे। भवाभवे संसरन्तो महाभोगम लभामहम भोगे मे उनता नत्थि बुद्धानुसतिया फलम सहसति सहसति कप्पे यम कमम करियम तदा दुर्गति नाभिजानामि बुद्ध नुसतिया फलम भनेर यसरी सुभूति नाम गर्नुभएका भन्तेले पनि यसरी भिक्षुले पनि उद्धान गर्नुभएको छ। उहाँको इतिहास चाहिँ भन्न थाल्दिनँ ल। उहाँले के भन्नुभयो त भन्दाखेरि भावना गर्नुभोरीमा अति उत्तम बुद्धानुसति हो अरे। अघि भन्यो नि लोभ दोष सबै हटाउनु भएको भगवान, महाकरुणामयले यसरी सम्पन्न हुनुभएको भगवान, देव ब्रह्मा मनुष्यका नि पूजनीय हुनुभएको सम्मा सम्बुद्ध भगवान भनेर साँच्चै भित्रबाट मनन गर्ने भने त्यो ढाकुरिया हुन्छ कि हुन्न? हो त्यसलाई नै पुण्य भनेको। पुण्य बाहिर हुने हो त। अब भगवानको गुणै छैन भने कति रिसाउनु भएको भन्ने नि बेचारा बिस्तारै बिस्तारै आफैमा नि रिस आउन थाल्छ नि त होइन? बुझ्नुभयो? त्यही भएर आफूले भावनाभरिमा साँच्चै सही सत्य भगवान्लाई को गुणलाई मनस्वीकार गर्नु उत्तम हो अरे। अनि त्यसरी भावना गर्दाखेरि अरे उहाँले भोग सम्पत्ति पनि अरे मलाई धेरै मिलेर आयो अरे। अहिलेको गाथामा भोग सम्पत्ति मलाई धेरै मिलेर आयो, भोगेमै उनता नथि, त्यो मिलेको सम्पत्ति नै मेरो नोक्सान भएन, आगो पानीहरूले पनि खाएन, सुरक्षा भएर बस भइरहिरहेको थियो अरे त्यो सम्पत्ति। किन भन्दाखेरि बुद्धानुसति फलम अरे, बुद्धानुसतिको फल हो अरे। सहसति सहसति कप्पे यम कमम करियम तदा भने जो 1 लाख कल्पभरि नै अरे उहाँले दुर्गति भनेको जान परेन अरे। बुझ्नुभयो नि? फल त्यसरी मिल्छ। मैले चाहिँ फललाई मात्रै भन्दै जान्छु है, अब चाहिँ पछि पछि आउनुहोस् नि। अनि अझै एउटा एक भन्तेले पनि यसरी जो तिस्स नाम गर्नुभएको भन्तेले बुद्ध संज्ञा तिस्स भिक्षुले पनि उद्धान गर्नुभएको पाइन्छ। अहिले बुद्धै हुनुहुन्छ, भन्तेका पसिनाले नै उतो भयो होला हो, सबै यतैतिर हेर्नुभयो नि त। अब घाममा पसिना, के अरे गरममा पसिना ननिस्केर के निस्किन्छ हो? त्यसरी नै मनन गरिदिनुहोस् न होइन। अब एसी धेरै 3-4वटा एसी खोलेको छ, जाडो भयो भने पसिना निस्की भन्दै नि प्रार्थना गर्ने निस्किन्छ निस्किन्न? निस्किन्न नि। भगवान्को धर्म नै त्यही हो, कारण कार्य भनेको बुझ्नुभयो नि। कारण भयो भने कार्य हुन्छ, कारण छैन भने कार्य हुँदैन नि। अनि कति बेर गरम हुन्छ र होइन? मिलेको कति? 1 घन्टा। अनि कतिखेर समय पुग्ला चाहिँ भएको छैन होला नि तपाईँहरूलाई, कतिखेर कतिखेर अनुहार देखिन्छ नि त त्यस्तै। त्यो पनि भन्तेजीलाई गरम भयो भने कोचिन साह्रो गर्नुभएको होला नि त होइन। ल राखिदिउँ अब। दुमगे पम्सुकुलिकम लगम दिस्वान सथुनो ततो तमञ्जलिम कत्वा पम्सकुलम अवन्दहम। अरे बुद्ध संज्ञा थेर भिक्षुले भन्नुभएको, उहाँले अरे 91 कल्प भव अघि अरे जो उत्पत्ति हुनुभएको बुद्ध भगवान उत्पत्ति हुनुभएको थियो अरे। अनि उहाँको पंशकुल भनेको च्यातिएको त्यो दुर्गन्ध भएको चिवर, उहाँ भगवानको चिवर। यसरी दुमगे पंशु कुलिकम लगम दिस्वान सथुनो भनेको जस्तै हो त्यहाँ बुद्ध भगवानको चिवरलाई अरे यसरी बुटामा झुन्याएको चिवरलाई देख्ने बित्तिकै ओहो अब यता च्यातेको उता टालेको केहरू सटाई भएको कपडा र चिवर झुन्याएको मिल्छ? साँच्ची तुरगाउँको म्यासी हो आँखा हो भने हेर्ने बित्तिकै अर्हत त ध्वज हो नि त। अनि हेर्ने बित्तिकै मनमा शान्ति हुन्छ कि अशान्ति? यता च्यातेको उता टालिएको त्यस्तो देख्यो भने नि कस्तो के खालको मनमा नि सेउटा हुन्छ कि हुन्न? बुझ्नुभयो नि। अनि उहाँले त्यो बुद्धको त्यो चिवरलाई देखेर, त्यही पनि झुन्याएको चिवरलाई देखेर दुमगे पम्सु कुलिकम लगम दिस्वान सथुनो ततम अञ्जलिकम कत्वारे, त्यो चिवरलाई मैले अरे पंशकुलालाई मैले यसरी वन्दना गरेको हुँदा अरे 92 कल्प अघि श्री भगवानलाई कि चिवरलाई मात्रै अरे चिवरलाई मात्रै मैले यसरी वन्दना ढोक गरेको हुँदा अरे द्वे नौति इतो कपे यम कम मकरियम तदा दुर्गतिम नाभिजानामि बुद्ध संज्ञा इदम फलम। यो अहिले मलाई फल मिलेको चाहिँ के फल भन्दा दुर्गति जान परेन अरे। किन भन्दाखेरि त्यतिखेर अरे द्वे नौति ते इतो कपे यो कल्पलाई देखिनबाट अघि ट्वाट्टा गर्ने भने बुझ्नुभयो नि, ट्वाट्टा गर्ने भने दुई दुई 92 कल्प अघि अरे मैले हो त्यो पंशकुललाई ढोगेको पुण्यले। भगवान्ले तथास्तु भन्नुभएको हो त, भन्नु न भगवान्ले ढोगे पुण्य मिल्छ, नमिले नढोगे मिल्दैन। पानीहरू चढायो, भोजनहरू दानहरू, अब आफूले जलपानहरू दान गरियो भने पुण्य मिल्छ, नगरे मिल्दैन, बुझ्नुभयो नि। अनि अघि कसरी मिल्यो त तिनलाई भन्दाखेरि यो क्लेश हटाकाले लाउने व्यक्ति हो या लाउने चिवर हो या लाउने कपडा तपाईँहरूले बुझ्ने गरी भन्ने नि। अनि क्लेश हटाउन कोसिस गर्नेले लाउने चिवर हो यानि लाउने कपडा हो, यो अरहत ध्वज हो। किनकि मान्छेको कपडाले अरहन्तको ढालाई खप्न सक्दैन, एक दिनमै परिनिर्माण लिनुपर्छ, एक आयौँ ट्याट्याउन पाउँदैन, बुझ्नुभयो नि, खप्न सक्दैन। यो चिवर छ भने मात्रै खप्न सक्छ। भन्न खोजेको त्यतिसम्म जान्ने ज्ञान त अब आफूले खोजी गर्दै जानुपर्छ नि होइन। अनि अब विद्वानहरूले भनेको, सम्मा सम्बुद्धहरूले भन्नुभएको, साँच्ची तुरगाउँले भनेको मिल्ने शब्द भयो, आफूले बुझ्न सकेन र माफी नाइमु भन्यो भने त आफ्नो टम्माइ पनि देख्ने ज्ञान छैन, माफी नाइमु भन्यो भने त त्यो व्यक्तिलाई सज्जन भन्ने कि के भन्ने? एमएन छैन भन्दा भयो कि भएन? तपाईँ हामीहरूको सबै एमएन त्यसो हुन भयो त भएको छैन नि। यो बित्तोदेखि उता के छ थाहा नै देखिन्छ अहिले उता धेरै नै यहाँ पर्चा सानो सेतो पर्चा छ, यता के छ थाहा नै, त्यसलाई फोरेर देख्न सक्ने आँखासम्म। अनि तपाईँ हामीले जानेको केही छ?
अनि साँच्ची विद्वानहरूले साँच्ची यस्तो हो भन्दै विद्वानहरूले भनेकोमा आफूले भयो म पत्याउँदिनँ भन्न थाल्यो साँच्ची एउटी भएकोलाई पनि भने चाहिँ त्यो व्यक्तिलाई सेन्जाएर गर्नुपर्छ, सम्मोडी माई खाप भन्नुपर्छ होला नि, के भन्छ नि हो, किनकि त्यसको अब त्यति नै देख्न सक्दैन भने त दुःख भएको भएन। ज्ञान चाहिँ असलीमा त्यति नै जान्दैन है, उता छेडेर देख्ने समान छैन। साँच्ची तुरगाउने राम्रो उपदेश मेने मेने उच्चाइको बोल्दाखेरि आफूले न्याय नमिले भएर है, ज्ञानले नभेटेर फेरि नाइको हुन सक्दैन भन्यो भने त्यो राम्रो हो त? त्यस्तो कस्ताले भन्छ? पागलले मात्रै। त्यो चाहिँ मैले विचार गरेको नि, बुझ्नुभयो नि? त्यसमा चाहिँ नपर्नुहोस् नि तपाईँहरू। अहिले यहाँ भन्दै हुनुहुन्छ बुद्ध संज्ञा भिक्षुले 92 कल्प अघि मैले यसरी पंसकुललाई वन्दना गरेको हुँदाखेरि किन मिल्यो त भन्दा यो अरहत ध्वज हो, क्लेश हटाएकाले यानि हटाउन आचरण गर्नेले लाउने चिवर हो भनेर साँच्चै भित्रबाट वन्दना गरेको हुँदा त्योमा शान्ति छ कि अशान्ति? रिस डोर डाँड आरिस छ त? अनि हो त्यो नै पुण्य हो नि त होइन? भगवान्ले तथास्तु भन्नुभएको हो त। अहिले पनि फल आरक्ष भन्ने भगवान्को गुणलाई मनस्वीकार गर्दाखेरि सुरक्षा हुने धर्म मिल्छ भनेको अरूले गर्दैन होइन, आफैले यस्ता भगवान् हुनुहुन्छ भनेर आफूले भित्रबाट मनन गरेकोलाई भनेको हो। त्यो जति छ त्यति सुरक्षा हुन्छ। अनि के केसम्म मिल्छ भन्ने फल चाहिँ अहिले आउँछ नि। अनि उहाँले इतो चतुर्थके कपे धुम्म सारोही खतियो चतुरन्तो विजी चकवती महाबलो। इतो यो अहिलेको कल्प उहाँले भन्नुभएको है त्यतिखेर, यो अहिलेको कल्पभन्दा 4 कल्प अघि अरे चक्रवर्ती महाबलो भने धेरै बल तागत भएको चक्रवर्ती राजा भथे अरे। विचितावी भन्ने नामले चक्रवर्ती राजा पनि म भएको थिएँ अरे। धेरै बल तागत सम्पत्ति पनि धेरै भएको चक्रवर्ती राजा म विचितावी भन्ने नामले भएको थिएँ अरे। त्यो पुण्य त्यस्तो सुख पनि मिलेको मलाई अघि भनेको पंसकुललाई चिवरलाई वन्दना गरेको कारणले हो है भनेर उहाँले पनि थेर गाथामा पाइन्छ भने त्यसरी फल मिल्छ। अनि त्यति मात्रै नभएर अब चाहिँ विशुद्धि मार्गमा आएका फललाई भन्छु। अब चाहिँ टाढा कान गरेर सुन्नुहोस् है। अब झन् देशना चाहिँ बल्ल गर्न खोजेको देशना चाहिँ बल्ल सुरु हुँदैछ। अब विशुद्धि मार्गमा आउँछ। बुद्धानुसति नुयुतो सगार सपति सो सदा पुण्यम पन्या विपुलम अधिगच्छति। अरे जुन व्यक्तिले सम्मा सम्बुद्ध भगवानको क्लेश सम्पूर्ण हटाउनु भएको, सही सत्यलाई गुरु बिना आफ्नै स्वयं ज्ञानले जान्नु भएको भगवानको शरण जान्छ, यानि भगवानको गुणलाई मनस्वीकार गर्छ भने त्यो व्यक्तिले के पाउँछ भन्दाखेरि सदा सती पन्या पुण्यम वेपुलम अधिगच्छति। श्रद्धा पनि उसलाई भर आउँछ अरे। श्रद्धा भनेको विश्वास, बुझ्नुभयो नि। अनि कसरी हुन्छ त्यो म अब भन्न भ्याउँदिनँ है, अघि भनिसकेँ नि। श्रद्धा पनि हुँदै आउँछ। श्रद्धा सती, सती पनि होस भएर आउँछ अरे, बुझ्नुभयो नि। सदा सती पन्या, ज्ञान पनि भएर आउँछ। सदा सती पन्या पुण्यम, पुण्य पनि धेरै भएर आउँछ अरे। अल्छी नमान्नुहोस् ल, अलिकति अङ्गहरू धेरै छन्, 14 प्रकारका छन् है मिल्ने फल। अनि यो फल मिल्छ भन्ने थाहा भयो भने बल्ल गरिन्छ नि त होइन, नभए गर्न त्यति साह्रो मन लाग्दैन नि होइन, करको गराइ हुन्छ। अनि अहिले साँच्ची चाहिँ गरी हेर्नुहोस् है, अनि गरियो भने सुरक्षा गर्ने धर्म बल्ल हुन्छ आफूलाई। अनि अहिले भनेका सम्पूर्ण फल पनि मिल्छ, श्रद्धा पनि हुन्छ, सती पनि हुन्छ, ज्ञान पनि पुण्य पनि मिल्छ। पिति पामोज बहुलो भय बेरव संयो दुखा दिवस सन समथो सथार समवस संयम। अरे पिति भन्ने प्रीति पनि हुन्छ अरे। पामोज भन्ने गत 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 हुने, अब साँच्ची गर्नेलाई थाहा हुन्छ है कि अहिले एक मिनट जति गर्नुपर्छ होला भगवान्को गुणलाई मनस्वीकार गरी हेर्नुहोस्। सम्पूर्ण लोभ दोष डाँड आरिस अभिमान सम्पूर्ण हटाउनु भएको भगवान भनेर मनन गरी हेर्नुहोस् त, को कता मूर्तितिर जाने त नजाने नि। लोकमा त मूर्ति बनाउनेले भगवान देखे, विचार गरी हेर्नुहोस् है, उनीलाई त यस्तो हुनुहुन्छ होला भनेर अनुमानले लगाएर यस्तो चेती मात्रै बनाएका हुन्, बुझ्नुभयो नि, आफूले आयु लिनको लागि, बुझ्नुभयो नि। साँच्ची मनन गरी हेर्नुहोस् त भगवान्को गुणलाई, सम्पूर्ण क्लेशलाई हटाउनु भएको, लोभ छैन, रिस पनि नभएका भगवान, अरहम गुणले सम्पन्न हुनुभएको भगवान, सम्पूर्ण प्राणीमा दया करुणा मित्रीले भरिपूर्ण हुनुभएको। जस्तै वदके देवदत्ते च चोरे अङ्गुली मालके धन पाले राहुले च सबथो सममानसो। अरे भगवानको गुण हेर्नुहोस् त। भनी अहिले अघि भन्यो नि, श्रद्धा पनि बढ्छ, सती पनि बढ्छ, पुण्य पनि मिल्छ, ज्ञान पनि बढ्छ। अनि कस्ता भगवान हुनाले चाहिँ आफूलाई त्यो मिलेको त भन्दाखेरि भगवान कस्ता हुनुहुन्थ्यो भने आफूले मनन गर्दाखेरि हेर्नुहोस् अहिले, वदके देवदत्ते च चोले अङ्गुली मालके धन पाले राहुले च सबथो सममानसो। अरे वदके देवदत्ते च, वदके भनेको मार्न आउने, देवदत्तलाई हो सरे नमरे जान्नुहुन्छ नि देवदत्तले मार्न आएको। वदके देवदत्ते च चोरे अङ्गुली मालके, बुझ्नुभयो पनि धेरै मूर्ख, अति मूर्ख भएका अङ्गुली मालामा हो सरे। धनपाले राहुले च नालागिरी हात्ती मार्न आएको कि होइन, उता अजा शत्रुले छोड्नेका कति हो कति रक्सी खिलाएर माताएर छोडाएका त्यो ठुलो हात्तीलाई। त्यस्तो मार्न आएको देवदत्त स्वयं आफूलाई मार्न आएको है, भगवान्लाई मार्न आएका देवदत्तलाई होस्, त्यति मूर्ख भएका अङ्गुलीमालामा होस्, यानि अहिले भन्ने नालागिरी हात्तीमा होस् अरे। अनि राहुले छ भनेको हो राहुल कुमार छोरा, भगवान नहुँदै सिद्धार्थ कुमार, भगवानका छोरछोरी हुन्छन् हुँदैनन्। पहिला भगवान नहुँदै चाहिँ इतिहासलाई नि हेर्नुहोस् है अलिकति त होइन, यत्तिकै मन परी त्यो मारा गर्ने हो भने कसलाई लाग्छ? भगवान भइसकेर ज्ञान पाएँ भनेर जब 6 वर्ष दुःख र चरी आचरण गरेर ज्ञान पाइसकेपछि एउटो नराम्रो भन्ने सुनिन्छ भगवानको, कसैको चोर्नु भयो ढाँट्नु भयो एउटो एउटो नि त, टेना गर्न पर्ने सम्म थिएन अरे शब्द बोल्दाखेरि, त्यति एप्पी केन नि त भगवानको कसुर रहित हुनुहुन्थ्यो भगवान, त्यही भएर त भगवान भन्यो होइन त। अहिले अनि त्यस्ता भगवान अहिले मार्न आउने देवदत्तमा होस्, यानि अङ्गुली त्यस्तो मूर्ख अङ्गुली मालामा होस्, अनि नालागिरी हात्तीमा होस्, मार्न आउने अङ्गुली नालागिरी हात्ती पशुमा होस्, र यानि राहुल कुमारमा होस्, सब थो सममानस हो, सम्पूर्ण तिनी जुन प्राणीमा पनि अरे बराबरको एउटै राहुल कुमारमा मित्री भए जस्तो सबै अघि तिनीमा पनि राख्न सक्ने कसको करुणा हो? त्यस्तो करुणा हुनुपर्छ। अब तपाईँ हामीले राख्न सकिन्छ झट्टै? मार्न आउने र छोरामा एकै राख्न सकिन्छ त? अनि आफूले सकिन्न भन्दै अनि भगवान्मा नि हुन सक्दैन भन्ने सक्यो भने त अघि भने जस्तो सिँजादै आइ हुन्छ नि त्यसको मन, आफ्नो टठ्वाटा माइने ज्ञान छैन अनि आफू जस्तै सोचेर हुन्छ त। अनि भगवान भनेको चाहिँ तपाईँ हाम्रो जस्तो हो त? भगवान हो नि त, बुझ्नुभयो नि। अनि हो त्यस्ता भगवानको गुणलाई मनस्वीकार गर्दाखेरि मिल्ने फललाई भन्दैछु है। अनि अघि भन्यो नि चावडा, अनि अर्को गाथामा चाहिँ पिति पामो ज बहुलो भय बेरवप संयो अरे पिति भन्ने प्रीति पनि भएर आउँछ अरे, गत गत ओ यस्ता हुनुहुन्छ भगवान भनेर मैले भगवान चिने भन्दै प्रीति भएर आउँछ। पिति पामोज भनेको, पामोज भनेको गत गत गिन्दै चाहिँ आफै आउनुहोस् है, छवडा भइसक्यो नि। अनि पामोज अनि पिति पामोज बहुलो भय बेरवप संयो, त्यो व्यक्तिलाई भय पनि हुँदैन। दुःख दिवस सनम समथ्यो अरे त्यो व्यक्तिमा दुःख भएर आयो भने पनि सहन गर्न सक्छ अरे। दुःख दिवस समथो सथार समवस संयम, ऊ भगवानसँगै बसे जस्तो हुन्छ अरे उसको खाँचा चाहिँ। किन भन्दा भगवानको गुण मनन गरेर बसिरह्यो। अब जस्तै विदेशमा आमा हुनुहुन्छ यानि बाउहरू हुनुहुन्छ, उहाँको गुणलाई अलिकति सम्झिने बित्तिकै उसँगै छ जस्तो हुन्छ कि हुन्न? होइन, यतिकै मातेर मन परी लफडिने हिँड्ने छोराछोरीलाई हुन्छ त? बुझ्नुभयो नि त्यो उपमा दिएको। जति मनन गर्दै गयो आमाको यानि बाउको त्यसरी गर्दै गयो भने बर्मामा भए पनि उहीँसँग बसे जस्तो जस्तो हुन्छ कि हुन्न त्यो बेला? हो त्यो भन्न खोजेको। अहिले भगवान्को मनस्वीकार गुणलाई मनस्वीकार गर्यो भने पनि सत्था र समवस संयम भगवान्सँगै बसे जस्तो हुन्छ र त्यो व्यक्तिलाई। हेर्नुहोस् त, मूर्खसँग बस्यो कि भगवान्सँग जस्तो अरे? फल त निकै ठुल्ठुला मिल्छ है आफूलाई सुरक्षा गर्ने धर्म। पिति पामो ज बहुलो भय बेरवप संयो दुःखा दुवस सनम समथो सथार वस संयम। अनि चेती यमी च पूजा रहम, जुन व्यक्तिले सही सत्य भगवानको गुणलाई मन स्वीकार गर्छ भने त्यो व्यक्तिको मन पनि यानि त्यो व्यक्तिको शरीर चेती जस्तो हुन्छ अरे, जेडी ठाइटे अरे। कसो अरे? चेती यमी च पूजा रहम, चेतीलाई पूजा गर्न हुन्छ कि हुन्न?
यो व्यक्ति नि चेती जस्तै पूजा गर्न योग्य भइदियो अरे। किनकि सबै अब यत्तिकै मातेर हिँड्छ, रक्सी खाएर हिँड्छ अनि गाली गर्दै हिँड्ने खालकोलाई भन्नुभएको हो त। साँच्चै भगवानको गुणलाई मन स्वीकार गर्ने व्यक्तिमा हो त्यस्तो। अब त्यस्तै ढाकुरी आउँछ कि हुन्न? 5 मिनट भने 5 मिनट, 10 मिनट भने 10 मिनट, त्यही हिसाबको हुँदा हो। त्यसको मन कस्तो हुन्छ शरीर भन्दाखेरि चेती यमिन्छ पूजा रहम, चेतीलाई पूजा गरे जस्तै पूजा गर्न योग्य हुन्छ अरे नि। चेती यमी च पूजा रहम, चेती यमी च पूजा रहम, यसरी चेतीलाई पूजा गर्न भए जस्तै भएर पनि अरे त्यति मात्रै होइन अरे बुद्ध भावञ्च नमति, सबसे अच्छा हो यो फल बोरीमा मलाई चाहिँ यो अहिले भन्ने बुद्ध भावञ्च नमति, भगवानको गुणलाई मनन गर्दै गर्दै उसले गर्दै गर्दै जति मनन गर्यो त्यति गुण जानिन्छ कि जानिन्न? अन्तिम सम्पूर्ण प्राणीहरूलाई 1 घन्टा र 20 मिनट मात्र विश्राम लिएर यसरी ज्ञान दिँदै हिँड्नुभएको, छुटकारा गराउँदै हिँड्नुभएको यहाँको भगवानको गुण भन्दै मनन गर्दै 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 अन्तिममा यस्तै भगवान हुन पा भन्ने समान हुन्छ अरे। बुद्ध भावञ्च नमति पालीमा भगवान हुन पा भन्ने समान सैन्यटा भएर जान्छ अरे। सानोतिनो फल हो त। बुद्ध भावञ्च नमति हिरो तपम पजुत्थाति अरे हिरी भन्ने शरम पनि भएर आउँछ अरे नराम्रो गर्नलाई। अब भगवानको गुण मन स्वीकार गर्दैछ भने भगवानसँग बसे जस्तो चेती जस्तो भएको भएन, अनि पाप गर्नलाई पनि अब गर्छ त, पाप गर्नलाई नि शरम लाग्न थाल्छ अरे त्यसलाई। जस्तो पाप गर्न शरम भयो भने अब गर्छ त? पाप दुःखको कारण कि सुखको हो? दुःखको कारणै गरेन भने अब दुःख पाइन्छ त? उहाँजीले आएर झार दिने हो त? होइन। देख्नुभयो नि अहिले फल मिलेको हिरो तपम पजुठाती, हिरी अनि ओत्तपम प्रत्यक्ष गर्दाखेरि उत्तर्फ भन्ने डर पनि हुन्छ नराम्रो गर्नलाई। भगवानको गुण सँगै भगवानसँग बसे जस्तो भन्नु गरिन्छ त। अब आफूले मान्ने जान्नुहरू, आफूले मान्ने व्यक्ति छन्, आमा बाउहरू यानि को आफ्ना गुरुहरू छन् भने छेउमा तिनीहरूसँग बसेछ भने नराम्रो गरिन्छ? खाए पनि लुकेर होला नि होइन, बुझ्नुभयो नि। भने अहिले साँच्ची छेउमा जति मान्ने आफूसँग छेउमा छन् त्यति नराम्रो मन हुनलाई पनि डर डर जस्तो शरम जस्तो हुन्छ कि हुन्न? अहिले भगवानको गुण मन स्वीकार गर्ने भने हिरी ओत पनि भएर आउँछ अरे। सुगतिम सम्परायनो, सम्पराय मरेर पनि अर्को भावमा सुगति जान्छ अरे। एवं पमादेथ तस्मा अपमादेथ करियात सुमेधसो एवं मानुभावाय बुद्ध संज्ञा सदाति अरे। यस्तो फल मिल्ने भगवानको गुणलाई अपमादेथ बिहोस नभइकन आफूले सधैँ मन स्वीकार गर अरे। बुझ्नुभयो नि? किनकि धेरै शक्तिशाली, तपाईँहरूले बुझ्दै गरी भन्ने भने धेरै घोची रहेछ, बुझ्नुभयो नि? आफूले हो त्यो मन स्वीकार गर्दै गयो भने अहिले त्यसरी मन स्वीकार गरियो भने भगवान्लाई केही मिल्ने हो त? मिल्ने कसलाई हो? अहिलेको फलमा भगवान्लाई एउटा मिल्छ आयो, हेर्नुहोस् त, श्री भगवान् त आयो उखा मात्रै हुनु हो, बुझ्नुभयो नि? भने सबै कसलाई मिल्छ? गर्नेलाई बल्ल पिजाउन हुन्छ होला नि, कसलाई मिल्छ अरे? किनकि सुरक्षा धर्म पनि कसलाई चाहिएको हो? आफैलाई चाहिएको। पानी पऱ्यो छाता छैन भने काम लाग्छ त? घरमा छाता छ मेरो भनेर हुन्छ कि छाता उड्दै आएर पानी उता लाग्दिन्छ? त्यस्तै नि अब फल त मिल्छ, हिजो नि भन्यो नि मरण सतीका फल, फल त मिल्छ, तर भावना गरिएन भने सुरक्षा पाइन्छ त? पाइँदैन। त्यही भएर अहिले फेरि सुरु भन्दिनँ, भिडियो नि छ भने फेरि सुन्न मलाई सुन्दा हुन्छ। अहिले 14 प्रकारका बताउनु भयो। कति प्रकार? 14 प्रकारका फल मिल्छ तपाईँ हामीलाई भने आफूले साँच्ची भगवान्लाई चिनेर आफूले शरण पर्नुपर्छ। किनकि चिनेर भन्ने शब्द छ कि छैन? चिनेर भनेको संसेट गर्न सकिन्छ कि सकिन्न? अहिलेको सुनले म सेममा खाम्बु भन्यो भने के हुन्छ? तान्दै आएको छ कि बुझ्दैन? त्यही भएर भगवान् जुन हुन्, जसले जुन भगवान् भन्छन् आऊ तिमी यो गुणमा छ कि छैन? छैन भने पे हो कि होइन? कि ठगाइ खाने त? 5 बिसा बोक्न पाइन्छ, 4 बिसा डम्म बोकेर लिएर गएर 1 बिसा मात्रै असल बोक्यो भने त रुइन्छ कि रुइन्न? उहाँ पुगेर आफूलाई थाहा भएन, उहाँ पुगेर लर बेच्दाखेरि नक्कली भनिदियो भने अलिकति मात्रै दाम घटाएर देऊ न भन्दा हुन्छ, दिइदिन्छन् पनि है कतिपयले रिसले उस्तै भने के भने पनि बुझ्नुभयो होला नि। भने झन् दुःख हुन्छ कि हुन्न? भने अहिले आफूले यसरी चिन्नपर्छ भगवान। अनि भगवान चाहिँ किन चाहिँ मानेका लो, फेरि त्यो आयो प्रश्न है, भगवान किन मानेका अरे भन्तेले प्रश्न गर्नुभएको। आफै अग्गिदत्त ब्राह्मणको इतिहासलाई अघि अल्लु खाना गरिसके नि समय। भगवानलाई किन मानेका त भन्दा अग्गिदत्त ब्राह्मणको इतिहासमा धर्मपद पालीमा पाइन्छ। हो ती ब्राह्मणलाई एउटा राजाले धेरै मान्ने, अनि त्यहाँबाट धेरै मान्दा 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 धेरै मान्थे। अनि तिनी ब्राह्मणलाई सोचायो, राजा भनेको सही माना हुन्न धेरै जस्तो, अब रिसाएको बेला नि हुन्छ अनि खुसी भएको बेला नि हुन्छ। अब खुसी बेला भएको बेला त मलाई मान्छन्, मान्यता दिएका छन्, राम्रो गर्छन्, तर रिसाएको बेलामा मलाई खतरा हुन्छ भनेर उनले म गृह त्याग गर्छु भन्दै जङ्गल निस्के, ऋषि वस्त्र भेष धारण गरे, ऋषि भए। अनि त्यहाँबाट तिनले अब त्यति नाम धेरै भएकाले चिवर तिनले ऋषि हुँदाखेरि उनको पछि लाग्ने नि डङ्गै भए। अनि उनले अब सर्वनियुक्त ज्ञान पाएका हुन् त, अनि अब उपदेश दिन पर्यो चेला भएपछि। अनि के दिने भन्दाखेरि अब चेलाहरूमा लोभ हुन्छ, रिस डाँड आरिस सबैमा हुन्छ नि होइन। अनि चेलाहरूलाई यसरी लोभ रिस डाँड आरिस भयो भने जसले नराम्रो हुन्छ, कायले नराम्रो गर्यो भने एक एकजनालाई सम्झाउनु, वचनले नराम्रो गरे पार एक एकजनालाई सम्झाउनु। त्यो त एक एकजनाले देखिन्छ कि देखिन्न? कायले नराम्रो गरेर देखिन्छ, वचनले नराम्रो बोले देखिन्छ, सम्झाइदिनु, एक एकजना सम्झाउनु, त्यो नियम राखे। तर मनमा अकुशल कामक्लेश भयो, लोभ भयो, रिस भयो, डाँड आरिसहरू भयो भने देखिन्छ, अब सम्झाउने त भएनन्। अनि के गर्ने त भन्दा उनले जसमा हो त्यो क्लेश, मनका क्लेश आउँछ, उनले समुद्रमा पानी, समुद्रमा भएको बालुवा एक मुठी ल्याएर माथि चढाउनु, त्यो ढ्यान ठाने गरेका बुझ्नुभयो नि, त्यसरी लगाए। अनि चेलाहरूले जतिखेर त्यति यो तारे नि त हेर्नुहोस् त, उनीहरू जतिखेर हुन्छ त्यतिखेर बालुवा ल्याउँदै थुपार्दै गर्दा गर्दै गर्दा गर्दै ठुलो पर्वत जत्रो भयो अरे त्यो। तपाईँ हामीहरूले भने त उनीहरूको त धेरैको पर्वत भएको होला, तपाईँ हामीहरूको भने त जग्गा नै हराउँथ्यो होला माथि। हेर्नुहोस् त यो तारे नि त, भन्न खोजेको भगवान् किन मानेका भने त्यहाँ आउँछ नि त। अनि त्यहाँबाट भगवान्ले ती सबैले ज्ञान पाउने देख्नुभयो। अनि त्यहाँबाट मोदगलानलाई, मोदगलान तिमी गर, अघि गर, जाँदै गर भनेर लाउनु भयो। अनि भगवान्ले अनि मोदगलान जानुभयो। अनि गइसकेर उहाँले बेलुका रात्रिमा पुग्दाखेरि अग्गिदत्त ब्राह्मण भन्दाखेरि बोलाउनु भयो। उनलाई झिरिङ्ग भयो अरे, कानमा वज्र हाने जस्तो भयो अरे, किनकि धेरैले मानेका उनलाई गुरु गुरु भन्ने मात्रै शब्द सुनेका, पहिलाको मुही नाम भुलिसकेका। अनि मेरो नामले पुकार्ने को चाहिँ हो भनेर रिसले निस्केका। अनि मोदगलान भन्तेलाई देख्दाखेरि तिमी को भन्दा म यस्तो यस्तो भिक्षु गृह त्यागी हो भन्दा, यहाँ किन आएका भन्दाखेरि जो मलाई बस एक दिनको लागि बास देऊ न अरे। हुन त उनको लागि उद्धार गर्न जाँदै हुनुहुन्छ है, चिन्दैन भने त्यही पनि चिन्दैन नि त, आँखा देख्ने आँखा छैन भने देखिन्छ त। अनि त्यहाँबाट अनि मोदगलानले भन्नुहुन्छ मलाई एक दिन बास देऊ न भन्दा उनले दिन्न। फेरि मोदगलानले जो गाईहरू भने गाईको हातमा जान्छन्, बाख्रा भने बाख्राको हातमा जान्छन्, मान्छे भने मान्छेसँग जान्छन्, गृहत्यागी भने गृहत्यागीसँग आउँछन् नि, मलाई एक दिन बास देऊ न भन्दाखेरि छैन, हामीहरू सबैको कुटी भरिएको छ एक एकजना। अनि ऊ त्यो ठुलो पर्वत चाहिँमा बस्न देऊ न भन्दा मोदगलानले भन्नुहुन्छ। अनि उनले भन्छ त्यो पर्वतमा त अरे अति विशाल, उनीहरूले नि मान्न पर्थ्यो अरे त्यो सर्पलाई, त्यो नागलाई अति विषालु भएको नाग छ त्यहाँ बसेको हुन्छ, बसेको छ, तिमी त्यहाँ नजाऊ मर्न सक्छौ भन्दाखेरि सिर्फ तपाईँको जग्गा हो, तपाईँले हुन्छ भनिदिनुहोस् म आफै जान्छु भन्दा यति जिद्दी गरेका भन्दै मरे नि मरुन् भन्दै मित्री कति राखेका नि त। अनि त्यहाँबाट अनि जानुभयो राखिदिनु। अनि गर अनि त्यहाँबाट यति नडराइकन यो आउने भन्दै उताको सर्पले पनि आगो फाल्छ, यता मोदगलान पनि केमा यता तग्र अरे शक्तिमा एक त तग्र पाउनु भएको नि त, जतिखेर पनि जहाँ जान होइन जुन जहाँ पनि बुझ्नुभयो नि। अनि उहाँले पनि उसको भन्दा अझै तेज निकाल्ने, अनि त्यहाँ रातभरि उसले पानी निकाल्यो भने पानी त्यसरी लडाइँ गर्दै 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 अन्तिम मोदगलान भन्तेले जित्नुभयो रातभरिमा। अनि त्यहाँबाट यसरी खुइरे गरेर है यसरी डल्लो बनाएर माथि छारिदिएर त्यो माथि मोदगलान भन्ते बस्दै गर्नुभएको। अनि भोलिपल्ट बिहान भयो, अब सबैलाई भने उनका गुरुले यसरी त्यहाँ एउटा भिक्षु गछन् मऱ्यो होला नि फाल्न, हेर्नुहोस् त जो जस्तो छ त्यस्तै सोच्छ नि त व्यक्तिहरूले, जहीँ पनि त्यस्तो सोचेर चाहिँ हुन्न नि, आफूभन्दा पेन्यासे तुरगाउँहरू हुन्छन् नि।
अनि त्यहाँबाट जाँदाखेरि त छक्क परे। अनि उनका गुरुलाई छोडेर पनि उनलाई ढोग्न थाले अहिले मोदगलान भन्तेलाई। अनि त्यहाँबाट मोदगलान भन्तेलाई ढोग्दै थिए। अनि भगवान आकाश मार्गबाट आउनुभयो। अनि मोदगलान भन्ते त्यहाँबाट झरेर भगवानलाई वन्दना गर्दा त छक्क परे उनीहरू, यिनको त यति शक्ति छ भने यिनका गुरुमा कस्तो होला भनेर भगवानसँग फेरि शरण परे। अनि त्यहाँबाट भगवानले त्यहाँ उपदेश गरिदिनु भयो, सबै मुक्ति भए। अनि त्यो गाउँकाले सबैले धेरै धेरै पर पर गाउँकाले समेत तिनीहरू अहिका 1000लाई गुरु गरेर बसेका अग्गिदत्त ब्राह्मणलाई मान्थे। अनि भगवानसँग उनीहरूसँग यसरी बाटो हिँड्दाखेरि त कुन चाहिँ ठुला होलान्, हाम्रा गुरु ठुला हुन् कि गौतम बुद्ध ठुला हुन्? अनि कसैले भन्छन् अरे अब पाहुना आउने चाहिँ सानो हुनुपर्छ, यिनी ठुला भएर यिनलाई भेट गर्न आए गौतम भन्ने भन्छन् अरे कसैले। होइन, कसैले चाहिँ हेर्नुहोस् है अहिले त्यहाँ हुन चाहिँ करुणा राखेर अहिले जाति जरा व्याधि मरणबाट छुटकारा हुने उपदेश गर्दै मुक्ति नै भइसके, तर भगवानको गुण थाहा नै छैन। अनि त्यहाँबाट अनि कसैले भन्छ होइन गौतम धेरै नाम प्रख्यात भएका हुन्, गौतम ठुला। अनि भगवान्ले तिनीहरूको शङ्कालाई बुझ्नुभयो, उनीहरूलाई अब कसुर हुने भयो भन्दै, अनि त्यहाँ अकुशल हुने भयो भन्दै भगवान्ले हे अग्गिदत्त ब्राह्मण तिमीले उनीहरूको शङ्का दूर गरिदेऊ भन्दाखेरि उनी आकाश मार्ग माथि उठ्दै भगवान्को चरणमा पर्दै त्यसरी तीन पाली गर्दाखेरि ए गौतम बुद्ध ठुलाहरू हुनुहुँदो रहेछ भन्ने थाहा भयो। भन्न खोजेको हो त्यहाँनिर अब भगवान्ले हे अग्गिदत्त ब्राह्मण तिमीले गुरु गरेर बस्दा चेलाहरूलाई के चाहिँ शिक्षा दिन्थ्यौ भन्दै सोध्नुभयो कि सोध्नु भएन? अनि उनले भन्छन् बौवे शरणौ यन्ति पवता वनानि च आरम रुख चेत्यानि मनुषा भय तज्जिता। अरे मनुष्यले किन चाहिँ मान्न थालेका भन्दाखेरि अरे भगवान उरु यानि अरू अरू है शरण लिन खोज्छन् कि खोज्दैन अरे? आधारिलो खोजेका होइनन् त। अहिले आज चाहिँ आधारिलो कतिवटा छन् अरे सबै? दुईटा चाहिँ आयो है, हिजो एउटा आज एउटा। अनि मान्छेले आधारिलो खोज्छ अरे, अनि आधारिलो खोजेको गल्ती हो? आधारिलो खोज्न पर्छ नि होइन? अनि त्यहाँबाट के केलाई खोज्छन् भन्दै त्यहाँ पाइन्छ, अनि पछि पाइन्छ बहुवे शरणम यन्ति पवता वनानि च, धेरै व्यक्तिहरूले शरण लिनको लागि दुःखबाट मुक्ति हुनलाई शरण लिन खोज्छन् अरे एक एकजनाको डरले, भयबाट है, डरले ए के हुने हो कि, नाश हुने हो कि, म मर्ने हो कि, के हो के हो त्यस्तो है डरले शरण लिन खोज्छन् अरे। तर कहाँ गएर शरण लिए भन्दाखेरि बहुवे शरणम यन्ति पवता वनानि च, बुझ्नुभयो होला नि, पर्वतहरूमा गएर शरण पर्छन् अरे, रुखा बुटा त्यसरी नाला खोलाहरूमा गएर शरण पर्छन् अरे। किनकि ठुलो पर्वत देख्दा सुरुक्कालाई भनेको है, अहिले तपाईँलाई भनेको हो त, सुरुक्काले अब ठुलो पर्वत देख्यो भने ठुछारा भयो नि उनीहरूको लागि। अहिले पो हामीले पर्वत भन्ने जान्यौँ, नामकरण गर्दै थिएन, यत्तिकै पर्वत डम्म ठुलो भन्दा डरलाग्दो देखिने थिएन। अहिले पो पर्वत हो, यसले केही खान्न केही गर्दैन भन्ने थाहा भएर होइन त। सुरुक्काले त अब यत्रो पर्वत देख्दाखेरि, ठुलो जङ्गल देख्दा, खोलोहरू देख्दाखेरि ए के बिग्रिने हो कि भन्दै त्यहाँ शरण जान्थे अरे गएर, भयको डरले। किन मानेका रहेछन् भगवान्लाई? किन मानेका रहेछन्? डरले, कतिपयले। तर भगवान्लाई डरले मान्ने हो कि उहाँको गुणलाई भुले छैन, यस्तो उपकारी हुनुहुन्छ हाम्रो लागि, पारमी धारण गरेर सही मार्गदर्शन गर्नुभएको भगवान् भन्दै चेजुलाई बुझेर ढोग्ने हो कि डरले हो? अब डरले भने त्यो मनमा शान्ति छ, पुण्य मिलो त, बुझ्नुभयो होला नि यति भए। बहुवे शरण यन्ति पवता वनानि च आरम रुख चेत्यानी, रुख बुटा ढुङ्गाहरू केहरू यसरी जङ्गलहरूलाई केहरू यसरी पर्वतहरूलाई यसरी ढोग्दै शरण लिएका हुन्छन् अरे। आरम्य रुख चेत्यानी मनुष्य भय तज्जिता, मनुष्य जो मनुष्यहरू चाहिँ भय तज्जिता डरले गर्दाखेरि यसरी शरण परेका अरे, बुझ्नुभयो नि। अनि भगवान्ले न तम नेतमको शरणम खेमम नेतम शरणमोत्तमम नेतम शरणमागमम सब दुःखा पमुच्चति अरे। नेतमको शरणम खेमम, खेमम भन्ने निर्माण जाने बाटो, त्यो शरण परेको असली हो त। पर्वतमा बुटामा ढुङ्गामा गएर शरण, खोलामा गएर शरण परेर केही मिल्छ? सुरुकाले नजानेर गरेका हुने, बुझ्नुभयो नि। पछिकाले चाहिँ किन गरेका मलाई थाहा, बुझ्नुभयो नि भने। अनि उनीहरूले थाहा छैन त थाहा छैन नि होइन, छक्क परेर हेर्नुहुन्छ नि त तपाईँहरू फेरि।
पहिलाकालाई त मैले के पुस्तक हेरेर थाहा भएको नि त होइन, पहिलाकाले चाहिँ भन्नुभयो नि त अहिले बहुवे शरणयन्ती पबता वनानि च आरम रुख चेत्यानी, रुखहरू भन्ने बुझिन्छ कि बुझिन्न? रुख चेत्यानी मनुष्य भय तज्जिता, भय भनेको डर होइन त, हो त्यो डरले गर्दा मानेका अरे पहिलाकाले चाहिँ। अनि मलाई थाहा भयो नि त्यहाँबाट पहिलाकालाई चाहिँ। अनि त्यहाँबाट भगवान्ले नेतमको शरणम के भन्नु, त्यहाँ गएको शरण उत्तम होइन, आदरीले असली हुन्छ त। नेतमको शरणम खेमम नेतम शरणम उत्तम, त्यो नि उत्तम शरण गएको होइन, निर्माण जानको लागि पनि बन्दैन अरे उत्तम शरण पनि। नेतमको शरणम खेमम नेतम शरणमागमम नेतमको शरणम खेमम नेतम शरणमुत्तमम, नेतम त्यो पनि अझै अरे कुनै शान्ति सुख निर्माण पाउने यानि मार्ग ज्ञान फल ज्ञान पाउने शरण पनि होइन अरे, हो अरे त। त्यसो भने भगवान किन मानेका रहेछन् धेरैले? डरले। अनि डर भनेकोलाई हाम्रो तेन्जोमा स्कुल हामी पढ्दाखेरि त्यसलाई ढदा सैकाउटे गर्छ। के सैकाउटे गर्छ? किन चित्त नबुझेको द्वेष हो कि होइन? हो, त्यसलाई ढदा सैकाउटे गर्छ। भने रिसमा शान्ति हुन्छ कि अशान्ति? अशान्ति हुन्छ। अनि रिसले मरियो भने त चत्तारो अपायो सग्गा गेहम सदिचम, चार अपाय कसको घर अरे? तपाईँ हामीहरूको घर अरे धेरैको, बुझ्नुभयो नि। अहिले एकैछिन मामालाई घर घुम्न आएका, मनुष्य लोक भनेको एकैछिन आएका हौँ। अघि भन्यो नि आयु कति छ अरे? आधीभन्दा उपर गइसक्यो तपाईँ हामीहरूको। अनि अघि हिजो टट्टा गरिसक्यो नि, अघि साँच्ची काम लाग्ने गरी तौटेर गर्ने आयु पनि खास रहेको छैन। अब कति दिन रहेछ? शिविरतिर ल्याएर हालिदिइहालेको नि त, भुल्नुभयो कि कतिपयले भन्ने। भने त्यो बुट्टाहरूमा रुख हुँदी गएको शरण उत्तम शरण हो अरे त होइन, निर्माण पनि पाइँदैन। अनि शरण उत्तम चाहिँ अरे यो च बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरण गतो चत्तारी अरिय सच्चानी समापन्याय पश्यति। अस्ति सिल दिँदा नि मैले हालिदिएको थिएँ होला, हो यो गाथा हो। यो च जुन व्यक्तिले बुद्धञ्च, अघि भने बुद्ध भनेको बुझ्नुभयो नि, बुद्ध भनेको नि बुझ्नुहुन्छ होला नि, बुझ्नुभएको भनेको अर्थ हो। के हो? केलाई भन्ने भने सबै सम्पूर्ण जान्न पर्ने धर्म सबैलाई बुझ्नुभएको हो, बुझ्नुभयो नि। बुद्ध ज्ञानलाई भनेको नि त। भने अहिले यो च जुन व्यक्तिले बुद्धन्छ सम्मा सम्बुद्ध भगवानको यानि भगवानले बताउनु भएको धर्म चार मार्ग ज्ञान, चार फल ज्ञान, निर्वाण परियति गरेर 10 धर्म अनि सुपटी आचरण गर्नुभएको सङ्घहरूको शरण जान्छ भने त्यो व्यक्तिले चत्तारी अर्य सच्चानी, आर्यहरूले जान्न पर्ने कति सत्य? चार सत्य। नम्बर 1 मा दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। सत्य भन्ने चाहिँ आज चलाइयो है शब्द। चक्रतिर जान्छु भने चाहिँ भोलि चाहिँ अलिकति के ठड्याएका रहेछन् भन्ने शङ्कालाई चाहिँ दूर गर्छु, भन्नुभयो नि। त्यसलाई प्रष्ट बुझाउनलाई चाहिँ दिनको एक ट्याम 10 दिन तल्लो गर्ने भने पनि अलि आया पाया बुझाउन सकेको अझै हुँदैन नि। भने के ठडियाएका होलान्, के देखा छन् भन्ने हुने त्यो शङ्कालाई चाहिँ दूर गर्छु भोलि बिहानको ट्याममा होला। भने अहिले दुःख सत्य, अब चार आर्य सत्यलाई कसले जान्दछ भन्दाखेरि भगवान, धर्म, सङ्घको शरण जाने व्यक्तिले। अब भगवान भने सही भगवानको शरणै गइएको छैन भने उहाँले भनेको देशना सुनिन्छ? उहाँको उपदेशलाई सुनिँदैन। अब उपदेश नै सुनिएको छैन भने अब भगवान त अहिले हुनुहुन्न, अनि सङ्घकै शरण गइएन भने अब त्यो उपदेश नै सुन्न पाइन्छ त? अनि मुक्ति भइँदैन नि, बुझ्नुभयो नि। भने हो जसले भगवान धर्म सङ्घको शरण जान्छ भने एतम उत्तमम, यो चाहिँ उत्तम शरण गएको हो अरे। अनि के फल मिल्छ भन्दा जसले शरण गयो भने दुःखलाई पनि जान्दछ अरे। केलाई जान्दछ अरे? अनि दुःख पनि पङ्खा बन्द भएको दुःखलाई भनेको होइन, सही दुःखलाई, बुझ्नुभयो नि, सही दुःखलाई। अहिले तपाईँ हाम्रो सही दुःख छ, त्यो सही दुःखलाई नि भन्तेले घरिघरि सही दुःख दुःख भन्नुहुन्छ के रहेछ भन्ने कतिपयलाई होला। आज जुटेर आयो, मैले अब अलिकति उच्चाइ देशना गरिदिन्छु ल।
चौना भएर आयो। अब दुई पालि आलु खाना गर्दिनँ, तपाईँले लुरा गर्नुहुन्छ नि त, गर्नुहुन्छ होइन समय हो? केही त लागेन, जुटेर आयो। उता देशना चाहिँ भ्यायो है मैले आज गर्न खोजेको, तर तपाईँले अहिले बुझ्दै गरेको त्यो मनमा एकैचोटि भन्ने भने भोलि भोलि त्यो निदान तान्न पर्दैन नि त। अनि बुझ्नुभयो नि, निदान तान्दा तान्दा 20 मिनट जान्छ सधैँ। अहिले चाहिँ तपाईँहरूको मन जानम जानम भन्ने भएको छ कि छैन? त्यो मन गराउनलाई धन्य 1 घन्टा नजिक लाग्छ नि त, त्यही भएर अर्को दिन त्यही भएर नगरेको। अहिले अलिकति कटोस् बरु, अहिले पछि घन्टी लगाउँला ल। कोही कोही फर्किने नि हुनुहुन्छ होला नि त, त्यही भएर बसेकै ल्यासामा भन्न नि खोजेको। अहिले साँच्चै भगवान धर्म सङ्घको शरण गयो भने केलाई जानिन्छ अरे? नम्बर 1 दुःखलाई, सही दुःखलाई। अब सही दुःख नै थाहा छैन भने त्यो दुःखको कारण नै थाहा हुन्छ? अनि दुःखको कारणै थाहा छैन भने कसरी हटाउने बाटो नि थाहा हुन्छ? अनि दुःख निभेको सुखलाई पनि जानिन्छ? के जानियो भन्दा केही नि, बुझ्नुभयो नि, सही दुःखलाई नै जान्दैन। उपमा आफ्नो हातमा पिलो छ, पिलो छ भन्ने नै थाहा भएन भने अब त्यसलाई कसरी पिलो भएको भन्ने नि थाहा, अनि त्यहाँबाट यो पिलो कसरी सन्चो हुन्छ भन्ने बाटो पनि दबाई नि थाहा। अनि सही दुःख भयो, दुःख चाहिँ पिलो नभए कस्तो सुख हुन्छ भन्ने पनि थाहा भएन भने त्यसले अब केही खोजी गर्छ? गर्दैन। पहिला सुरु सही त्यो पिलो हो भन्ने चिन्न पऱ्यो कि परेन? होइन, मेरो त ठिक्क कति राम्रो अल्लाह भयो भनेर लियो भने त्यसले कहिले अब कुरा गर्छ? गर्दैन। तपाईँ हामीलाई त्यस्तै भएछ, केही नै मिलो मेरो शरीर, केही नै मिलो भन्दै फुरुक्क फुरुक्क परिएको परिएछ कि छैन? अनि बुढो पनि हुँदैको हुँदै, अनि गालाहरू पनि चाउरिक्क पर्दै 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 सबै गयो। एउटा भन्तेले भन्नुहुन्थ्यो नि, याद आयो अब, घाममा सुकाएको खटा बेगुन जस्तो अरे भन्न नि जान्नुभएको नि त उहाँले। चाउरिक्क पर्दै पर्दै गएकोलाई जनाउन खोज्नु भएको होला नि, बहुत राम्रो नि त उपमा है। भने त्यस्तो हुँदै जाँदैछ कि छैन? हुन चाहिँ आफैलाई केही नै हो केही नै हो भन्दै अझै राम्रो भन्दा अझै राम्रो गराउन, यता टालो उता टालो के गरौँ हेर्नुहोस् त। अनि अघि दुई पालि सिसा हेऱ्यो, पछि 3 पालि सिसा हेऱ्यो, हेर्नुहोस् त, आफै आफूलाई बनाइदिएको है त्यो केही नै हो कि बनाइदिएको बनाइदिन्न, पैसाले बनाइदिएको अरे। केले? त्यो पनि गाठा टेयामा आउँछ त्यो गाठा है, त्यसलाई पनि ल्याउने भने चाहिँ म फेरि अलु खाना गर्दिनँ है, समय हो, त्यही भएर नल्याएको हो। त्यो पैसाले जीर्णपि तरुणा अरे अरे पैसाको स्वभाव, बुढो भए पनि तरुणी यानि तन्देरी जस्तो बनाइदिन्छ अरे मनमा, बुझ्नुभयो नि। अनि त्यहाँबाट विद्या नभए पनि विद्या भए जस्तो जस्तो बनाइदिन्छ अरे, बुझ्नुभयो नि। बुढो भए पनि अझै बुढो भए छैन जस्तो बनाइदिन्छ अरे, केले? भने तपाईँ हामीले यत्तिकै माथि चाहिँ पैसाको पछि लागेका लागेछौँ कि छैन? अनि त्यहाँबाट अघि भनेको कुन सही दुःख भन्ने थाहा नै, अघिको पिपलाई अघि अरे पिलोलाई कति राम्रो अल्लाह पो भयो यहाँ औँठी जस्तो त्यसरी लिन गए जस्तो जस्तो भयो कि भएन? साँच्चीमा त यो शरीरै दुःख, कति अरे सुख, बसेर दुःख भयो सुत्दिम सुख छ, सुतेर दुःख भयो हिँड्दिम सुख छ, हिँडेर दुःख भयो उभिम त सुख छ, बस्दा नि सुख छैन, हिँड्दा नि छैन, सुत्दा उभिँदा केहीमा नि सुख छैन, कतिखेर सुख छ? सुखै छैन। त्यो साधारण दुःख हो है। साँच्चै भगवान्ले भन्नुभएको दुःख त क्षणिक क्षणिक जन्मिँदै मर्दै भएको दुःख छ तपाईँ हामीहरूमा। अहिले यहाँ भन्तेले आवाज बोलेको सुनिँदैछ कि सुनिँदै छैन? केले सुनेको? कानले। केले सुनेको? कानमा शब्द सुनेर ठोकिएर सुन्ने मनले सुनेको हो, बुझ्नुभयो नि? कानमा शब्द ठोकेर सुन्ने मनले सुनेको हो भने अहिले सुन्ने मनले बाँचिँदैछ भने अब अहिले यहाँनिर सेतो देख्नुभयो कि देख्नु भएन? एकछिन चुप्प लाग्छु है म। अहिले देखियो कि देखेन? हो, यो देखिँदाखेरि सुन्ने मन थियो कि देख्ने मन थियो? अनि सुन्ने मन भर देखिएको कि देख्ने मन भर? अनि सुन्ने मन नमरिकन देख्ने मन देख्ने उत्पत्ति हुन्छ भयो। यति भए बुझ्नुभयो नि। भन्न खोजेको एउटो र सुन्ने, त्यसलाई चाहिँ कटोरा नि रहेन रहेछ, अर्को दिन भन्छु मैले। भन्न खोजेको एउटो देख्दै देखियो, अहिले छ, अहिले कटोरा देखियो कि देखेन? अहिले सेतोको बिर्कोलाई देख्ने मन छ, बिग्रियो कि बिग्रेन? अहिले छैन, अहिले सुन्ने मन भएछ। अहिले फेरि बिर्को देख्ने मन, अघि मन के भयो? बिग्रियो भनौँ यानि मरो भनौँ सक्यो भनौँ, एकै हो कि होइन?
अहिले मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै कारण जुटेको छ। द्वयम पटिच विज्ञानम, दुईटा कारण ठोकेर देख्ने मन सुन्न मन। अब जस्तै देख्नको लागि आफ्नो चक्कु प्रसाद भन्ने, यो आँखा भनेको यसलाई भनेको होइन है, आँखा भनेको वास्तवमा चाहिँ भित्र चक्कु प्रसाद भन्ने हुन्छ। एउटा कमिलाको जस्तै एउटा जुम्राको टाउको जत्रो हुन्छ भनेर अनुमान लाउनु भएको छ। जुम्राको सानो टाउको भए जत्रो यहाँ प्रसाद रूप हुन्छ अरे, जीवित रूप हो, त्यो जीवित रूप प्रसाद रूप हुन्छ यहाँ हो। त्यो चक्कु प्रसादमा बाहिरको रूप ठोकेर त्यसलाई लेखा नगर्न सक्ने है हो। त्यो दुईटा बाहिरको रूप ठोकेर के मन हुन्छ भन्दा देख्ने मन। त्यस्तै सोत भन्ने यो कान, यसलाई भनेको होइन, यसलाई त काय भनेको, कान भन्ने त्यस्तै प्रसाद रूप हुन्छ हो। त्यो प्रसाद रूप र बाहिरको शब्द ठोकेर के मन हुन्छ? आफूले बनाएको हो रहेछ, बुझ्नुभयो नि हो त्यो। अनि अहिले देख्ने मन भएछ, के भयो? मरो। मरो कि मरेन? अघि देख्ने मन भयो, कसको हो? तपाईँहरूको हो कि होइन? अहिले बिग्रियो, मरो। हेर्नुहोस् त, जन्मिँदै मर्दै त्यो सम्पूर्ण छद्वारमै, तपाईँ छ द्वारमै जन्मिँदै मर्दै जन्मिँदै मर्दै भइरहेको छ जतिखेर पनि। अनि लोभ लाग्दो हो कि होइन? आफैलाई थाहा। त्यसरी नै जन्मिँदै मर्दै यसरी भइरहेको छ तपाईँ हाम्रो अहिले पनि क्षण क्षणमा। भगवान्ले त एक क्षणिकमा, एक क्षणिक यसरी बजाएको समय एकैछिन होइन, त्यति समयमा करोडौँ चित्त उत्पत्ति, एक लाख करोड, एक लाख चित्त उत्पत्ति विनाश हुन्छ अरे। रूप मन रूप चाहिँ घरि घाँस है, कति घाँस हो कि घाँस ठाउँ बोले मैले नि राखिदिउँ भन्न खोजेको। अहिले त्यति छिटो उत्पत्ति विनाश हुन्छ अरे तपाईँ हाम्रो रूप र मन भने कति हो, कति छिटो छ कि छैन? जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै हो। त्यो सुख हो कि दुःख हो? सुख हो कि दुःख हो? समाधि भयो भने त्यहाँसम्मको जानिन्छ नि, आफूले जान्न सके जति दुःख सताएको हेर्नुहोस् त। अनि खुट्टा दुखेको दुःख हो त? साँच्ची दुःख भनेको त्यसलाई भनेको हो। अनि त्यो दुःखलाई देख्यो भने सही दुःख देख्यो। अनि सही दुःख देख्यो भने केले दुःख दिएको भन्दा तृष्णा भन्ने चाहियो भन्नेले हो कि होइन? हेर्नुहोस् है, अहिले त्यो दुःखलाई नि जान्यो, दुःखको कारण नि जान्यो, अनि कसरी हटाउने भन्ने नि अष्टाङ्गिक मार्ग पनि जान्यो कि जानिएन? जान्यो। अनि त्यो दुःख नभएको शान्ति सुख क्लेश नभएको निर्वाण नि जान्यो कि जानिएन? अहिले चाहिँ अनुमानले मात्रै, शब्दले मात्रै यति रको 5 मिनटमा भने है मैले हो। त्यसरी मसिने गरी चार आर्य सत्य, दुःख, समुदय सत्य, निरोध, मार्ग सम्पूर्णलाई जान्न कहाँ पाइन्छ भन्दा भगवान धर्म सङ्घको शरण जाने भनी जान्न पाइन्छ। बुझ्नुभयो नि? भने त्यो चाहिँ बल्ल उत्तम शरण हो, अरू भनेको चाहिँ शरण उत्तम होइन। बुट्टाहरू के झारहरू पर्वतहरू भनेको चाहिँ उत्तम शरण होइन। अनि किन चाहिँ मानेका भन्दाखेरि डरले। किन? अनि अहिले त करले मान्ने पनि निस्केछ होला जुगे, त्यो चाहिँ मैले अनुमान लगाएको नि।